नमस्कार। आज हामी रिक टिभीद्वारा आयोजित कार्यक्रममा उपस्थित भएका छौँ। हामीसँग हुनुहुन्छ काठमाडौँ विश्वविद्यालय भाषा तथा आमसञ्चार विभागका विभागीय प्रमुख, यसैगरी अन्तर्राष्ट्रिय ख्यातिप्राप्त अनुसन्धानविद एवं सिद्धान्तकार डाक्टर निर्मलमणि अधिकारी। उहाँसँग हामी आज अनुसन्धान पद्धति रिसर्च मेथोडोलोजी सम्बन्धी विषयवस्तुमा केन्द्रित भएर आज हामी छलफल गर्नेछौँ। उहाँलाई यस कार्यक्रममा म हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार, धन्यवाद।
हामी विषयवस्तुमा प्रवेशतर्फ जाउँ र वास्तवमा हजुरले विभिन्न क्षेत्रमा अनुसन्धानहरू गर्दै आइरहनु भएको छ हैन? यस कारणले हजुरलाई म पहिलो प्रश्न, यो अनुसन्धान भनेको चाहिँ वास्तवमा के हो, यसलाई कसरी बुझ्न सकिन्छ?
अनुसन्धान शब्दलाई नेपालीमा अङ्ग्रेजीको जुन रिसर्च शब्द छ त्यसको उल्थाको रूपमा प्रयोग गरेको देखिन्छ। अनुसन्धानकै लागि अर्को शोध शब्द पनि नेपालीमा प्रचलनमा छ। अनुसन्धान के हो भनेर हेऱ्यो भने यसलाई कुन दृष्टिकोणबाट हेर्ने त्यो अनुसार अन्त सम्बन्धित तर विभिन्न अर्थहरू लगाउन सकिन्छ। जस्तो कसैले म अनुसन्धान गर्दैछु भन्यो भने ऊ कुनै पेसामा लागेको रहेछ, अनुसन्धान गर्ने पेसामा लागेको रहेछ भन्ने बुझिने भयो। कसैले म अनुसन्धान पढ्दैछु भन्यो भने अनुसन्धान भनेको चाहिँ ज्ञानको एउटा विधा, अरू विषयहरू जस्तो sociology, anthropology, mathematics, English, Nepali, history भने जस्तै अनुसन्धान पनि पढ्ने एउटा विषय रहेछ भन्ने बुझिने भयो। अब हाम्रो ज्ञान अनुसन्धान आधारित हुनुपर्छ भन्यो भने चाहिँ त्यहाँ के हुने भयो, अनुसन्धान भनेको खोजको वैज्ञानिक विधि रहेछ भन्ने हुने भयो। त्यसो भएको हुनाले अनुसन्धान भनेको मूलतः साइन्टिफिक मेथड अफ इन्भेस्टिगेसन, खोजीको वैज्ञानिक विधि त्यो हो।
विधि,
अब त्यो विधि कसरी बनाउने, कसरी त्यो सञ्चालन हुन्छ, कसरी गर्ने भन्ने बारेमा बृहत्तर चिन्तन गरियो भने त्यो चाहिँ नि अनुसन्धान पद्धति, रिसर्च मेथोडोलोजी हुन जान्छ भने। अनि त्यो अनुसन्धान गर्नका लागि के कस्तो विधिले गर्ने, जस्तो सर्वेक्षण गर्ने हो कि, पर्यवेक्षण गर्ने हो कि, प्रयोग गर्ने हो कि, अथवा चाहिँ नि वैयक्तिक अध्ययन गर्ने हो कि, अथवा चाहिँ अन्तर्वस्तु विश्लेषण गर्ने हो कि भन्नेमा गयो भने त्यस्तो अवस्थामा चाहिँ त्यसलाई फेरि अनुसन्धान विधि भनेर भनिन्छ। त्यसो भएको हुनाले हामी अनुसन्धानको कुरा गरिरहँदाखेरिमा अनुसन्धान पद्धतिको हामी कुरा गर्दैछौँ कि, अनुसन्धान विधिको हामी कुरा गर्दैछौँ कि, अनुसन्धान भन्ने डिसिप्लिन अफ नलेजको कुरा गर्दैछौँ कि, अनुसन्धान भन्ने पेसा अथवा त्यो पेसाका लागि आवश्यक पर्ने सिपको कुरा गर्दैछौँ कि भन्ने चाहिने कुराहरू आउँछन्। तर सारमा ती सबैको चाहिँ अन्तर्यमा रहेको भनेको के हो भने एउटा यस्तो ज्ञानको पद्धति छ जहाँ वस्तुनिष्ठता हुन्छ, जहाँ क्रमागत पद्धति हुन्छ, जहाँ चाहिँ नि कुनै पनि कुरा ठिक हो कि बेठिक हो कि भनेर परीक्षण गर्ने त्यस्तो चाहिँ पनि अवसर हुन्छ, जसको विश्वसनीयता हुन्छ, जसको चाहिँ प्रामाणिकता हुन्छ।
वैधता,
यो कुराहरू सँग जोडिएको त्यस्तो चाहिँ नि खोजी को जुन विधि हो, पद्धति हो, पेसा हो, त्यसैलाई समग्र रूपमा हामी अनुसन्धान भनेर भन्न सक्छौँ। दैनन्दिन जीवनमा मानिसहरूले चाहिँ ज्ञान त आवश्यक परिरहेकै हुन्छ, चाहे आफ्नो जिज्ञासालाई समाधान गर्न होस् अथवा व्यावहारिक जीवनमा परेका गाह्रो साङ्ग्रो अप्ठ्यारो त्यसलाई समाधान गर्नको लागि होस्, ज्ञान त आवश्यक पर्छ। त्यो ज्ञान पाउने विभिन्न तरिकाहरू छन्। ज्ञान पाउने विभिन्न तरिकाहरूमध्ये जस्तो कुनै कुरा के हुन्छ भने सानैदेखि घरमा, परिवारमा, वरपर छरछिमेकमा सुनेकै भरमा कति कुराहरू जानेको जस्तो लाग्छ, कहिल्यै सोधिया पनि हुँदैन, यो जानकारी कहाँबाट आयो, कसले भन्यो, किन भन्यो, यो ठिक हो कि बेठिक हो कि नभनिकन एउटा परम्पराबाटै हस्तान्तरण भएर आइरहेका हुन्छन्। अब त्यसलाई चाहिँ अनुसन्धान भनिँदैन, त्यो चाहिँ नि परम्परा प्राप्त, अझ अङ्ग्रेजीमा त्यसको चाहिने लागि प्रयोग गरिने शब्द चाहिँ टिनासिटी भनिन्छ, मेथड अफ टिनासिटीबाट आएका हुने भयो। अर्को मान्छेलाई अब जान्नु पर्यो, समस्यै पर्यो व्यवहारिक अथवा जिज्ञासा भयो जान्नु पर्यो भने र केही कुरो भन्यो भने के गर्ने भने यो कसरी थाहा भयो, कसले भन्यो भनेर भनिन्छ, अथवा कहाँ लेखेको छ भनेर सोध्ने चलन हुन्छ नि। भनेपछि त्यहाँ चाहिँ हामीले त्यो ज्ञानसँग जोडिएको स्रोत खोजिरहेका छौँ। अनि स्रोत चाहिँ प्रामाणिक जस्तो लाग्यो भने, स्रोत विश्वसनीय जस्तो लाग्यो भने मान्छौँ नि। अब त्यस्तोलाई चाहिँ नि मेथड अफ अथोरिटी भन्ने चलन छ। अघिल्लोमा त प्रश्नै गरे हुँदैन। अब कसैले भनेको सुनेको, आफ्नो घर परिवारमा देखेको, छरछिमेकमा देखेको, समुदायमा बस्दाखेरिमा अभ्यास गरिरहेको, कहिलेबाट हो त्यो भन्ने पनि सोधेको पनि छैन, थाहा पनि छैन। अब एउटा प्राचीन कालदेखिबाट विश्वासमा चल्दै आइरहेका कुराहरूबाट थाहा हुने एउटा थियो। दोस्रोमा चाहिँ प्रश्न त गरियो, तर प्रश्न गर्ने बित्तिकै फलानुले भन्यो होइन, जस्तो अहिले तिमीलाई ज्वरो आइरहेको छ, यस्तो खानेकुरा नखाऊ है भन्यो, किन नखाने भन्यो भने ल डाक्टरले भन्नुभएको भन्यो भने ए डाक्टरले भने भनेपछि त होला कि भनेर के यस्तो हिसाबले त्यो प्रामाणिकता त हो, तर अरू साँच्चै प्रामाणिक हो कि होइन भन्ने भन्दा पनि स्रोतको चाहिने विश्वसनीयता वा प्रामाणिकता हुन्छ।
प्रामाणिक प्रामाणिकताको खोजीतर्फ जाने।
र त्यो भनेको चाहिँ स्रोतलाई परीक्षण गरेर भन्दा पनि आस्थाले मात्रै पनि हुनसक्छ क्या। जस्तो केही कुरो आयो, यो किन मान्ने भन्यो भने यो वेदमा लेखेको छ त्यसो भएर मान्ने, पुराणमा लेखेको छ त्यसो भएर मान्ने, गीतामा लेखेको छ त्यसो भएर मान्ने, अथवा अर्कातिर जाँदा कसैले बाइबल भन्ला, कसैले कुरान भन्ला, कसैले जेन्दा अवस्था भन्ला, जे होस् कुनै स्रोतलाई देखाउँदाखेरिमा मान्ने एउटा तरिका भयो। तर यी दुईटै तरिकाको समस्या के हुने भयो भने त्यो पहिल्यैदेखि जान्दै आइरहेको भनेको कुराको त परीक्षणै हुँदैन। यसमा पनि परीक्षण भए तापनि जो स्रोत हो त्यो साँच्चै नै विश्वसनीय हो कि होइन, साँच्चै नै प्रामाणिक हो कि होइन भन्ने त भएको छैन। त्यसो भएर यी दुईटैमा चाहिँ त्रुटि हुने चाहिँ सम्भावना जहिले रहने भयो। अब तेस्रो भनेको चाहिँ के हो भने हामी सबैसँग त बुद्धि छ, मस्तिष्क छ, योबाट सोचेर हामीले आफैले एउटा तर्क लगाएर यो कुरो ठिक जस्तो लाग्छ, यो कुरो बेठिक जस्तो लाग्छ भनेर आफ्नो बुद्धि आधारित ज्ञान पनि फेरि अर्को ज्ञान हो, मेथड अफ इन्ट्युसन भन्छ। अब यसमा चाहिँ धेरै कुराहरू पहिलेको बेलामा जुन बेलामा संसाधनहरू थिएनन्, उपकरणहरू थिएनन् यो खोजीको लागि, त्यो बेलामा मान्छेले यही विधि प्रयोग गरेर धेरै जानेको पनि हो, कैयौँ कुराहरू काम लाग्दा पनि। तर सँगसँगै यो आफ्नो बुद्धि भनेको त के हुन्छ भने अनुभूतिजन्य, अनुभवजन्य हुन्छ भन्ने बित्तिकै यो जहिले पनि विषयनिष्ठ हुन्छ।
हजुर।
अर्को मान्छे के गर्छ भने क्रमागत रूपमा चाहिँ कुनै कुराको चाहिँ खोजी नगरिकन देखेको कुनै अपवादहरू देखेर चाहिँ एकदमै एकदमै चाहिँ त्यसैबाट प्रभावित हुने भइदिन्छ क्या। जस्तो कहीँ आलु खेती गरिरहेको छ भने सबै आलु 100-200 ग्रामका थिए भने त्यतातिर त्यति ध्यान जाँदैन। केही कारणले गर्दा कुनै आलु 1 किलो 2 किलोको रहेछ भने मान्छेले चाहिँ वर्षौँ पछाडिसम्म पनि त्यसको कुरो गरिरहन्छ नि। अब काठमाडौँबाट पोखरा दैनिक सयौँ बसहरू अरू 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 यातायातका साधनहरू राम्रोसँग गइरहेछ, त्यसको मतलब हुँदैन। एउटा मात्रै एक्सिडेन्ट पर्यो भने त्यसको मतलब हुन्छ।
हो।
भनेपछि मान्छेको चाहिँ दिमागले यसरी काम गर्छ। अर्को भनेको चाहिँ फेरि निष्कर्षमा हाम फालिहाल्ने, सबै कुराहरूको चाहिँ नि अध्ययन नगरिकन, कारण कार्य नहेरिकन चाहिँ आफूलाई मन लागेको अथवा आफ्नो आस्थासँग मिल्दो अथवा कहिले चाहिँ नमिल्दो यस्ता कुराहरूलाई टप्प टिपेर त्यसकै आधारमा निष्कर्षमा पुग्ने यो हुन सक्ने भएको हुनाले यहाँ पनि त्रुटि हुन सक्ने भयो। अब के गर्ने त त्यसो भए भनेपछि अर्को विधि यस्तो आयो जहाँ चाहिँ वस्तुनिष्ठतालाई ठाउँ दिइयो, जहाँ चाहिँ नि परीक्षण गर्न सकिने, जहिले पनि फल्सिफिकेसन र भेरिफिकेसन भनिन्छ अङ्ग्रेजीमा भन्दा, त्यो दुइटैको लागि अवसर भएको भयो। अनि त्यस पछाडि अरूले के गरेका थिए भनेर हेर्ने र ज्ञान चाहिँ उत्तरोत्तर वृद्धि हुँदै जाने, कुमुलेटिभ हुने यो विधि भयो। अनि तर्क लजिकको प्रयोग गर्ने कुरा, अनि त्यस पछाडि गएर चाहिँ नि विश्वसनीयता र चाहिँ प्रामाणिकता चाहिँ हेर्ने, यो यावत कुराहरू राखेर जुन विधि आयो त्यसलाई चाहिँ साइन्स भनियो, विज्ञान भनियो। र विज्ञानको प्रयोग गरेर गरिने जुन खोजी हो त्यो खोजीलाई चाहिँ अनुसन्धान भनियो। अब त्यसो भएको हुनाले अनुसन्धान भनेको के हो भन्यो भने चाहिँ अब यो सबै कुराको चर्चा गरिसके पछाडि मैले दिने जवाफ भनेको चाहिँ अनुसन्धान भनेको विज्ञान सम्मत खोजी गर्ने त्यस्तो विधि हो।
यसमा यसका विषयवस्तु चाहिँ यसका भनौँ न, यसले कस्तो कस्तो उसमा चाहिँ यसले कस्तो कस्तो क्षेत्रलाई हेर्छ अथवा यसका विषयवस्तु कस्ता हुन सक्छन् अनुसन्धानका?
यस्तो पहिला विज्ञान नै भनियो अथवा विज्ञानको प्रयोग खोजीमा गर्दाखेरि जुन अनुसन्धान भनियो त्यसमा चाहिँ विषयवस्तुको कुनै सीमितता छैन।
छैन।
विषयवस्तु त जे पनि हुनसक्छ, तर के चाहिँ हुनु पर्यो भने त्यो विषयवस्तुसँग सम्बन्धित तथ्याङ्क अथवा तथ्य उपलब्ध चाहिँ हुनु पर्यो, अथवा त्यसलाई चाहिँ नि अभिलेखन गर्न सकिने, त्यसलाई अवलोकन गर्न सकिने, त्यसलाई चाहिँ नि मापन गर्न सकिने चाहिँ हुनु पर्यो क्या।
हुनु पर्यो।
अब जस्तो हाम्रो व्यक्तिगत जीवनमा चाहिँ कुनै कुरा बारेमा थाहा पाएन भने त्यो झन् ठुलो समस्या हो नि। तर अनुसन्धानमा त्यस्तो हुँदैन। अनुसन्धानमा चाहिँ नि जुन समस्या भनिन्छ त्यो समस्या हुनको लागि चाहिँ त्यो समस्या के हो खुट्याउन सकिने, त्यो समस्या कहाँ त्यो चाहिँ नि व्यवहारित भइरहेको छ अथवा कहाँ लागू भइरहेको छ भन्ने थाहा हुने र त्यहाँ चाहिँ नि कुनै विधिद्वारा तथ्य वा तथ्याङ्क चाहिँ प्राप्त गर्न सकिने र त्यसलाई मापन गर्न सकिने भयो भने बल्ल त्यसलाई समस्या मानिन्छ। भनेपछि समस्या भनेको पनि परीक्षण गर्न सकिने, समस्या भनेको पनि अवलोकन गर्न सकिने अथवा समस्या भनेको पनि अध्ययन गर्न सकिने भयो भने मात्रै त्यसलाई समस्या भनिन्छ। तर के विषयवस्तु भन्ने होइन, कुन प्रकारको विषयवस्तु भन्नेले चाहिँ विज्ञान निर्धारित हुने होइन क्या।
होइन,
धेरै मानिसहरू चाहिँ विज्ञान भन्ने बित्तिकै प्रविधितिर सम्झिन्छन्। विज्ञान भन्ने बित्तिकै त्यो विज्ञानको जुन प्रतिफल हो नि, प्रतिफल भनेको जस्तो कम्प्युटर भन्यो, मोबाइल भन्यो, रकेट भन्यो होइन, यस्ता चिजहरू सम्झिन्छन् अथवा प्रयोगशालामा विभिन्न चाहिने कुराहरूलाई मिलाएर एसिड र बेस मिलाएर जुन चाहिने केही चिज बन्छ नि, यस्तो चिजहरू हेर्न खोजिरहेका हुन्छन्।
प्रयोगशाला
त्यस्तो चाहिँ त्यसको प्रतिफल भयो। तर विज्ञान भनेको चाहिँ खास गरी के हो भने खोजी कसरी गर्ने,
तर्कमा पनि विज्ञान छ।
विज्ञानको एउटा साधन तर्क पनि हो। र त्यो विज्ञानलाई हामीले आफ्नो ज्ञानका लागि, आफ्नो जानकारीका लागि प्रयोग गरियो, आफ्नो खोजीका लागि प्रयोग गरियो भने त्यो चाहिँ अनुसन्धान हुने भयो। त्यसो भएको हुनाले फेरि मैले भने एकदमै चलेको संसारभरि नै के हो अनुसन्धान के हो भन्ने बित्तिकै अनुसन्धानका विद्वानहरूले, अनुसन्धानका चाहिने अनुभवीहरूले चाहिँ के भन्छन् भने अनुसन्धान बुझ्नलाई पहिला विज्ञान बुझ, अनि विज्ञान बुझिसके पछाडि चाहिँ त्यो विज्ञानको जुन प्रयोग गरिन्छ ज्ञान हासिल गर्न, समस्याहरूको समाधान गर्न, त्यो खोजी गर्ने वैज्ञानिक जुन विधि पद्धति हुन्छन् त्यो चाहिँ नि अनुसन्धान हो।
छोटो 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 रूपमा भन्नुभयो हजुरले, अनुसन्धान बुझ्नका लागि पहिला विज्ञान बुझ भन्नुभयो नि। हजुरले छोटकरीमा कसरी विज्ञान बुझ्ने, अनुसन्धान र विज्ञानलाई चाहिँ कसरी बुझ्ने?
अब अनुसन्धान र विज्ञान अन्तः सम्बद्ध यिनीहरू अवधारणाहरू हुन्। अघि नै मैले भने अनुसन्धान हुनको लागि विज्ञान चाहियो। जब विज्ञानलाई खोजीका लागि प्रयोग गरिन्छ, साइन्टिफिक मेथड अफ इन्भेस्टिगेसन भनियो नि, भनेपछि साइन्टिफिक मेथड अफ नलेज पनि भन्न सकियो।
हजुर,
भनेपछि खोजी गर्न अथवा चाहिँ ज्ञान हासिल गर्नको लागि कुनै विधिको प्रयोग गर्ने हो। विधि धेरै प्रकारका हुन्छन्, त्यो मध्ये वैज्ञानिक विधिको प्रयोग गरियो भने बल्ल अनुसन्धान हुन्छ। भन्ने बित्तिकै त अनुसन्धान बुझ्नको लागि त्यसको चुरो कुरो भनेको चाहिँ विज्ञान हो। विज्ञान भएन भने अनुसन्धान हुँदैन। अब विज्ञान भनेको अघि मैले भने जस्तै विज्ञान भन्ने बित्तिकै फेरि त्यो प्रविधि मात्रै होइन कि, विज्ञानमा चाहिँ नि दुईटा कुरा हुन्छ।
प्रविधि मात्र
विज्ञान भनेको मूलतः हेऱ्यो भने विज्ञानभित्र त हजारौँ कुरा हुन्छन्, तर सारमा भन्दा जम्मा दुईटा कुरा हुन्छ कि। विज्ञान भनेको एउटा चाहिँ हाम्रो मनस्थिति हो, स्टेट अफ माइन्ड हो, कस्तो किसिमको चाहिँ सोचमा हामी छौँ, हामी आफूले आस्था राखेको कुरो नै ठिक, अनि आफूले चाहिने मानिरहेको कुरा नै ठिक, आफू कुनै आस्था परम्परामा छ भने त्यही ठिक होइन, आफ्नो कुल परम्परा छ भने त्यही ठिक, आफूलाई पहिलेदेखि अनुभवले जे बताएको छ त्यही ठिक भन्ने यस्तोमा चाहिँ लाग्ने एउटा तरिका भयो।
आफ्नो पर्सपेक्टिभ हो,
अर्को तरिका भनेको चाहिँ के भयो भने खोजी गरेर हेर्दा वस्तुनिष्ठ तरिकाले, क्रमागत तरिकाले, त्यस पछाडि चाहिँ तार्किक तरिकाले, त्यस पछाडि गएर चाहिँ नि क्रमिक रूपमा चाहिँ नि अरूले के गरेका छन् भन्ने पनि हेर्दै तुलना गर्दै गरेको तरिकाले अनि त्यसको चाहिँ परीक्षण गरेर चाहिँ जे कुरो थिग्रिन्छ त्यसलाई म मान्छु भन्ने यो मनस्थिति बनायो भने अब विज्ञानको सुरु त्यहाँबाट भयो। जस्तो उदाहरणलाई जियोर्डानो ब्रुनोको त बारम्बार हामी चर्चा गर्छौँ। जियोर्डानो ब्रुनो र त्यो बेलाको पोप र लगायत भनौँ न युरोपको चाहिँ त्यो रूढिवादी जुन क्रिस्चियन समाजको चाहिँ बिचमा भएको द्वन्द्व के हो त भन्दा उसले जियोर्डानो ब्रुनोले चाहिँ आफूले खोजेर के कुरो पत्ता लाग्यो त्यो कुरो भन्दैछन्। पोपले चाहिँ के भन्दैछन्, कहाँ हुन्छ हाम्रो बाइबलमा यो लेखेको हुनाले योभन्दा विपरीत जाने बित्तिकै यो त ईशनिन्दा भयो, त चाहिँ धर्म विरोधी भइस् भन्ने कुरो भयो नि।
बाइबल
भनेपछि पोपको चाहिँ नि मेथड अफ अथोरिटी हो, किनभने बाइबलमा जे लेखाएको छ म त्यो मात्रै मान्छु भन्ने उनको कुरो भयो। जियोर्डानो ब्रुनोले चाहिँ के भन्यो भने होइन, तथ्य, तर्क, प्रमाण सबै चिजले हेर्दाखेरिमा चाहिँ नि तिम्रो बाइबलमा लेखे जस्तो पृथ्वी त चेप्टो त देखिँदैन भनेपछि त यो हो, अथवा संसारको केन्द्र चाहिँ नि पृथ्वी होइन, पृथ्वी त सूर्यको चाहिँ नि एउटा ग्रह हो भनेर जुन भने नि, भनेपछि दुईजनाको बिचको यो फरक हामीले हेर्ने बित्तिकै बुझ्यौँ कि जियोर्डानो ब्रुनोको विधि भनेको चाहिँ नि विज्ञानको विधि हो, जहाँ परीक्षण गरिन्छ, पर्यवेक्षण गरिन्छ र त्यो परीक्षण पर्यवेक्षण गरेर हेरेर तथ्य के छ, तथ्याङ्क के छ, त्यसको साक्ष्य के छ, त्यसको आधारमा तर्कसङ्गत जुन निष्कर्षमा पुगेको कुरो मात्रै मान्ने भन्यो भने त्यो चाहिँ नि विज्ञान भयो। भनेपछि विज्ञान हुनलाई चाहिँ यो अब्जेक्टिभ हुन्छ, यो सिस्टमेटिक हुन्छ, त्यहाँ फल्सिफिकेसनको लागि ठाउँ दिइन्छ र भेरिफिकेसनको चाहिने जुन क्रम हो त्यहाँ चाहिने बलियो हुन्छ। त्यस्तै गरेर त्यहाँ लजिक हुन्छ, यो कुमुलेटिभ हुन्छ, त्यस पछाडि गएर त्यहाँ रिलायबिलिटी र चाहिँ भ्यालिडिटीको लागि चाहिँ नि टेस्ट गर्न मिल्छ। यो सबै कुराबाट प्रामाणिक भइसके पछाडि के हुन्छ भने त्रुटिको सम्भाव्यता चाहिँ कम हुन्छ क्या। यसको अर्थ विज्ञानले आफूलाई एकदम पर्फेक्ट भनेर कहिले पनि भन्दैन र विज्ञानको शक्ति त्यही हो। जुन योभन्दा अघिल्ला विधिहरूले के भने भने म जान्दछु, जानेपछि यही कुरो अन्तिम हो, फाइनल हो भने नि, भनेपछि त तथ्य र तर्कले चाहिँ नि त्योभन्दा फरक देखाउने बित्तिकै त ती त कमजोर भए, अथवा तिनले के गर्ने भए, उही पोपले जियोर्डानो ब्रुनोलाई जिउँदै जलाइदिए जस्तो आफ्नो चाहिने शक्ति चाहिने को दुरुपयोग गरेर आफ्नो कुरो माथि पार्न खोज्ने मात्रै भए। तर विज्ञानले चाहिँ के भन्छ भने अहिलेसम्म उपलब्ध तथ्यका आधारमा, अहिलेसम्म गर्न सकिएको विश्लेषणका आधारमा, अहिलेसम्म गर्न सकिएको परीक्षणका आधारमा यो चिज यस्तो हो है भन्छ। र सँगसँगै के गर्छ भने अब भविष्यमा आउनेहरूले त्यसलाई चुनौती दिन सक्छन्, भविष्यमा आउनेहरूले त्यसलाई परिमार्जन गर्न सक्छन् र एउटाको ठाउँमा अर्काले परिमार्जन गर्दाखेरिमा सुरुमा ल्याउनेको चाहिँ नि महत्त्व घट्दैन।
घट्दैन। यहाँसम्मको लागि यति सत्य छ भने
जस्तो भनौँ न, अब केप्लरले के भने भन्ने कुरा र न्युटनले के भने भनेर हेऱ्यो भने त फरक छ नि। तर केप्लर को महानताको लागि न्युटनलाई चाहिँ नि हत्या गर्नु पनि परेन, न्युटनको महानताले केप्लरको चाहिँ महानता घटेन। फेरि आइन्स्टाइन आएपछि न्युटनको महानता घटेन, किनभने न्युटनको युगमा उनीसँग जे साधन स्रोत उपलब्ध थियो त्यो प्रयोग गरेर उनले आफूले चाहिँ दिन सक्ने निष्कर्ष दिए, केप्लरले आफ्नो दिए होइन, ग्यालिलियो ग्यालिलीले आफ्नो दिए भने जस्तै गएर चाहिँ आइन्स्टाइनले आफ्नो दिए। भविष्यमा आउनेहरूले पनि अहिले पनि समाचारमा बेला बेला आउँछ नि, आइन्स्टाइनको कुरालाई चुनौती दिए भनेर भने। अब यता पनि हेर्नु त, उसले सलमान रुश्दीले चाहिँ नि सटानिक भर्सेस लेख्दाखेरिमा अथवा चाहिँ तस्लिमा नसरिनले चाहिँ लज्जा लेख्दाखेरिमा कुनै रिलिजन विशेषलाई, कुनै मजहब विशेषलाई चुनौती भयो अरे भनेर उनीहरूलाई त मार भनेर फतवा जारी भयो नि। तर आजसम्म हामीले कुनै नयाँ वैज्ञानिक अथवा विज्ञानको चाहिँ जिज्ञासुले आइन्स्टाइनको सिद्धान्तलाई चुनौती दियो भन्दाखेरिमा कुनै कुनै फिजिकल सोसाइटीले होइन अथवा चाहिँ म्याथमेटिकल सोसाइटीले त्यसलाई मार्नुपर्छ, त्यसले चाहिँ माफ माग्नुपर्छ भनेर कहिल्यै माग गर्छ त गर्दैन नि।
मारेको छैन,
भनेपछि यो वैज्ञानिकहरूको विज्ञानको विशेषता नै यो हो कि यसले के गर्छ त भन्दा जहिले पनि यो खुला छ क्या, र यसले जुन आफ्नो कार्यक्षेत्रभन्दा बाहिरको छ त्यसका बारे नचाहिँदो दाबी यसले कहिले पनि गर्दैन। यसले कुनै कुरा चाहिँ नि के हुनसक्छ भने आज अनुसन्धान गर्न नसकिएको कुरा भोलि गर्न सकिने हुनसक्छ। जस्तो 100 वर्ष अगाडि जुन कुराहरूको बारेमा हामीले चाहिँ मापन गर्न सक्दैनथौँ, जुन कुराको विश्लेषण गर्न सक्दैनथौँ, जुन कुराको अध्ययन गर्न सक्दैनथौँ, आज त गर्न सक्छौँ नि। आज गर्न नसकिने कुरा भोलि गर्न सकिएला। त्यसो भएको हुनाले जहिले पनि खुला यसले राख्छ र अहिलेसम्म उपलब्ध भएको ज्ञानको आधारमा यो कुरा यस्तो हो भनेर चाहिँ विश्लेषण गर्छ। त्यसो भएको हुनाले विज्ञान र अनुसन्धान एक आपसमा अन्तः सम्बद्ध छन्। विज्ञानकै जगमा अनुसन्धान रहेको छ र अनुसन्धानबाट प्राप्त हुने नयाँ कुरा र कहिलेकाहीँ चाहिँ पुरानो मानिएको कुरालाई पर्गेल्ने र त्यसलाई चाहिँ नि अस्वीकार गर्ने बनाउनु पनि ठुलो योगदान हो क्या। कहिलेकाहीँ चाहिँ के हुन्छ भने नचाहिएको भारी झिकिदिनु पनि मान्छेलाई यात्रा गर्न सजिलो बनाउनु हो नि। अनुसन्धानले के गर्छ भने जुन अघि भनेका method of tenacity, method of authority अथवा मेथड अफ इन्ट्युसनबाट कुनै कुरो लिएर समातेर बसिरहेको छ भने विज्ञानले चाहिँ होइन यो गलत हो है भनेर प्रमाणित गरिदिन्छ र अनि मान्छेले त्यो कुराबाट आफूलाई मुक्त गर्न सक्छन् र त्यो एउटा अनावश्यक जुन भारी हो त्यो भारीबाट मुक्त पनि गराउँछ भने अर्कोतिर के गर्छ भने नयाँ नयाँ तथ्यहरूको उद्घाटन गर्छ नि, नयाँ नयाँ प्रविधिहरू बनाउन मद्दत गर्छ नि।
प्रमाणित गर्छ।
त्यसले गर्दा विज्ञानको अग्रगमनका लागि, विज्ञानमा पनि प्रगति गर्नका लागि, एउटा विज्ञानले गर्दा हुने प्रगति आफ्नो ठाउँमा छ, अर्को विज्ञान आफैमा पनि प्रगति गर्नका लागि अनुसन्धानले योगदान गर्छ।
अनुसन्धान।
त्यसो भएको हुनाले विज्ञान र अनुसन्धान एक प्रकारले भन्दा एउटै हुन् भन्न सकियो, किनभने त्यही विज्ञान जब ज्ञानको खोजीका लागि प्रयोग हुन्छ अनुसन्धान भनिन्छ, त्यही अनुसन्धान विज्ञानमा चाहिँ आधारित भएर मात्रै त्यो चाहिँ व्यवहारमा आउने हो। भनेपछि यिनीहरू चाहिँ मूलतः एकै पनि हुन्। त्यसो भएको हुनाले अनुसन्धानको कुरा गर्दा त्यसको किवर्डमा सबभन्दा पहिला सम्झिनुपर्ने चाहिँ साइन्स हो अथवा विज्ञान हाम्रो भाषामा भन्दा हो भनेर भन्नु परेको हो भने अर्कोतिर यिनीहरूको आफ्नो आफ्नो पृथक सत्ता पनि छ नि। भनेपछि यिनीहरू अन्तः सम्बद्ध छन्, एक अर्काले एक अर्कालाई परिपुष्ट गरिरहेका छन्। यसरी यिनीहरूको सम्बन्ध हामी बुझ्न सक्छौँ।
हजुर, अनुसन्धान के हो भन्ने बारेमा त हजुरले स्पष्ट पार्नुभयो होइन। यो सँगसँगै व्यक्तिको जीवनमा अनुसन्धानको किन महत्त्व हुन्छ अथवा अनुसन्धान किन महत्त्वपूर्ण छ, किन गरिन्छ र यसले व्यक्तिगत जीवनमा चाहिँ कस्तो प्रभाव पार्छ भन्ने कुरालाई पनि अलिकति बुझाइदिनु।
अब यो अनुसन्धानको क्षेत्रमा लाग्दाखेरिमा खास गरी कलेजहरूमा अनि विश्वविद्यालयमा अनुसन्धान पढाउने अनि अनुसन्धानको चाहिने विभिन्न वर्कसपहरू आयोजना गर्ने, प्रशिक्षणहरू दिएर हिँड्ने क्रममा मैले देखिरहेको कुरा चाहिँ के हो भने मानिसले अनुसन्धान भनेको आफ्नो दैनन्दिन जीवनकै अभिन्न अङ्ग हुन सक्छ हो, अनुसन्धानबाट चाहिँ दैनिक जीवनमा चाहिँ यसलाई प्रयोग गर्न सकिन्छ भन्ने कुरो ख्याल नगरेको देख्छु कि अनुसन्धान भनेको चाहिँ केही नयाँ अर्कै चिज हो कि भने जस्तो कि, जस्तो नेपालीमा एउटा उखान छ नि, भैँसीलाई सिङको भारी हुँदैन भनिन्छ क्या। त्यो भनेको के हो भने सिङ त भैँसीको चाहिँ अभिन्न अङ्ग हो नि, त्यसो भएको हुनाले उसले त्यसलाई भारी मान्दैन, तर त्यो भैँसीको सिङ लगेर खरायोलाई राखिदियो भने त भारी हुन्छ नि। त्यसो भएको हुनाले कुनै पनि चिज संसारमा के हुन्छ भने उसको आफ्नो दैनन्दिन जीवनको जीवन पद्धतिको अभिन्न अङ्ग भयो भने त्यो भारी हुँदैन, तर त्यसलाई चाहिँ आफ्नो दैनिक जीवनसँग जोड्न सकेन भने त्यो के हुन्छ त भारी हुन्छ। त्यस्तै जस्तो मैले पनि के देखेँ भने शिक्षकहरू समेत, विद्यार्थीको त के कुरा गर्ने, शिक्षकहरू समेत जसले अनुसन्धानै पढाइरहेका छ उसले सम्म पनि त्यो अनुसन्धानको दैनन्दिन जीवनमा के प्रयोग छ भनेर हेरिरहेका हुँदैन। त्यसले गर्दा अनुसन्धान भनेको चाहिँ अलि रट्नुपर्ने, पढ्नुपर्ने, अलि गाह्रो यस्तो क्या। जस्तो अब अहिले त 18-19 वर्षदेखि म चाहिँ काठमाडौँ विश्वविद्यालयमा छु, त्योभन्दा अगाडि म पूर्वाञ्चल विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालय अन्तर्गतका कलेजहरूमा पनि मैले केही पढाएँ कि। खास गरी त्यो त्रिभुवन विश्वविद्यालय अन्तर्गत चाहिँ आबद्ध कलेजमा पढाउँदाखेरिको अनुभव चाहिँ सबै संकायमा चाहिँ विद्यार्थी सबभन्दा धेरै फेल हुने विषयमध्ये एउटा विषय चाहिँ अनुसन्धान, रिसर्च मेथोडोलोजीमा सबै फेल हुन्छन् भन्ने।
अनुसन्धान।
अनि म चाहिँ त्यो स्नातक तहमा पढाउँथेँ त्यो बेलामा, अनि BA journalism and mass communication मैले पढाउने। अनि हाम्रो विभागमा अथवा मेरो विद्यार्थीहरू चाहिँ अनुसन्धानमा लगभग सबै पास हुने, सबै पास हुने। अनि के जादु गर्नुभयो भनेर हाम्रो त्यो कलेजको बैठकहरूमा यो कुरा पनि चल्थ्यो। र विद्यार्थीहरूलाई पढाउँदाखेरि पनि उनीहरूले के भन्थ्यो भने रिसर्च भनेको एकदम गाह्रो भन्ने सुनेको थियो, तर सरको कक्षामा बस्दा चाहिँ हामीलाई यो रिसर्चको कक्षामा बस्दाखेरिमा पनि चाहिँ साहित्यको कक्षामा बस्दा भन्दा चाहिँ कम रोचक यो भएन, रोचक उस्तै भयो, तर फेरि साहित्यमा जस्तो अब कल्पना गरिएको फिक्सियस कुरो त यहाँ पढेको होइन, सबै विधि पद्धति पढेको भन्ने त्यस्तो त्यो अनुभव चाहिँ देखिन्छ कि। त्यो कारण के हो भने म पढाउन सुरु गर्दाखेरि अहिले पनि भन्छु, त्यो बेला पनि भन्थेँ, हेर यो अनुसन्धान पद्धतिको कक्षामा म तिमीहरूलाई केही पनि चिज मङ्गल ग्रहबाट ल्याएर पढाउनेवाला छैन, सबै चिज तिम्रो वरपरको यहाँ देखिरहेको भोगिरहेकै कुरा भन्ने हो है मैले भनेर सुरु गर्थेँ। त्यसो भए हुनाले अनुसन्धान चाहिँ खास हाम्रो जीवनमा चाहिँ जुनसुकै क्षेत्रमा पनि प्रयोगमा आउन सक्ने कुरा हो कि हामीले अनुसन्धान नगरिकन पनि गर्न मिल्छ, गरिरहेको छ। जस्तो मान्छेलाई कुनै समस्या पर्यो भने त्यो समस्याको समाधान कसरी गर्ने भन्ने कुरा कसरी थाहा पाउने भन्ने हो नि। कोही चाहिँ नि ला समस्या पर्यो भनेर रोइ कराई गर्ने मान्छे हुन्छन्, कोही समस्या पर्यो समाधान कसरी गर्ने भनेर अर्को मान्छेलाई बोलाउन जाने हुन्छन्, कोही चाहिँ ओहो पोहोर पनि यस्तै समस्या पर्दा मैले कसरी गरेको थिएँ होला भनेर चाहिँ नि सोच विचार गर्ने हुन्छन्, कोही चाहिँ नि छरछिमेकमा को मान्छे छ को भेटिन्छ अथवा कसैलाई फोन गरेर ए यस्तो भयो के गर्ने भनेर सोध्ने हुन्छन् भने कोही चाहिँ त्यसमा थप चाहिने गहन रूपमा खोजबिन गरेर गर्ने हुन्छन्, कोही चाहिँ यस्तो समस्या परिरहने रहेछ त्यसो भए म तालिमै लिन्छु आफ्नै लागि भयो भने भन्ने पनि होला। मान्छे त फरक फरक किसिमका हुन्छन् भने जस्तै हामीले यदि अनुसन्धानलाई आफ्नो दैनिक जीवन व्यवहारमा पनि लागू गर्न सक्यौँ भने गर्न सकिने कुरा हो। अनुसन्धान भनेको आखिरमा के हो भने हामीले हाम्रो अगाडि भएको, हामीलाई परेको कुनै समस्या छ भने त्यो समस्याको कारण र असर थाहा पाउने र त्यो कारणहरूमा चाहिँ त्यसको उपचार, त्यसको समाधान खोज्ने, त्यति नै हो। अनुसन्धान भनेको के हो भने कुनै पनि कुरा बोल्दाखेरिमा आफूसँग चाहिँ तथ्य, तर्क, प्रमाण नभइकन नबोल्ने, त्यही नै कुरा हो। प्राय हामी के गरिरहेका हुन्छौँ, धेरै जसो मान्छेको के देखिन्छ भन्दाखेरि आफूलाई मन परेको कुरो छ भने चाहिँ त्यसमा जिद्दी गर्ने, तथ्य प्रमाण तर्क केही हेर्दा पनि नहेर्ने, मन नपरेको कुरा छ भने अर्काको चाहिँ उसले तथ्य प्रमाण दिएको छ भने पनि त्यसमा फेरि जिद्दी गर्ने, मिनमेख निकाल्ने, होइन, गल्ती चाहिँ छ भनेर चाहिँ भन्ने यस्तो खालको गरिरहेको हुन्छ। त्यो नगरिकन जुन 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 परिघटना छ, जुन घटना छ, केही चिज भइरहेको छ, यसका विभिन्न अवयवहरू के के हुन्, यी अवयवहरू कसरी अन्तःसम्बद्ध छन्, यिनका बारेमा कसरी जानकारी हासिल गर्ने, यिनीहरू चाहिँ जुन कारण कार्यात्मक रूपमा अथवा चाहिँ कुनै कुनै अवस्थामा चाहिँ परिपूरकको रूपमा आइरहेका हुन्छन्, होइन, कसरी आइरहेका छन् भनेर हेर्ने, त्यही अनुसार लेख्ने, त्यही अनुसार बोल्ने, जस्तो भनौँ न सम्यता चाहिँ हुने, अनि सातत्य दृष्टिकोण राख्ने, यस खालको गऱ्यो, वस्तुनिष्ठ हुने, होइन, जहाँ ठिक छ विषयनिष्ठ हुन पाइन्छ तर त्यसलाई चाहिँ नि भनेर गर्ने कि जस्तो कसैको राजनीतिक आस्था छ भने, कसैको चाहिँ नि धर्म आस्था जन्ने चाहिँ नि कुनै कुरा छ भने त्यसमा चाहिँ भन्ने नि, यो मामिलामा चाहिँ म कुनै तर्क गरिरहेको छैन, यो मेरो आस्था हो, मेरो पहिलेदेखि मान्दै आइरहेको कुरा हो, अथवा म यो संस्थाको चाहिँ सदस्य भएको हुनाले म यो कुरा मान्दछु भन्यो भने त कुरा स्पष्ट भयो। त्यो चाहिँ डिक्लेयर्ड बायस भनिन्छ क्या। त्यो दैनन्दिन जीवनमा रिसर्चमा त त्यो चाहिँ गर्नु भएन, ल्याबमा गरिने रिसर्चमा चाहिँ मेरो यस्तो डिक्लेयर्ड बायस छ भनेर गऱ्यो भने त अर्कै चिज होला, होइन। तर दैनन्दिन जीवनमा चाहिँ त्यो भन्न पाइन्छ। तर जब हामीले कुनै पनि कुरा यही सत्य हो, यही तथ्य हो, यही नै हो भनेर भन्छौँ भने त्यसलाई चाहिँ त्यसको पछाडिको तथ्य के के हुन्, तिनीहरू चाहिँ कसरी चाहिँ नि कारण कार्यात्मक रूपमा कसरी जोडिएका छन् अथवा अरू तरिकाले जोडिएका छन् भने कसरी जोडिएका छन्, कजल रिलेसन हो कि कोरिलेसन हो कि होइन के हो भन्ने हेर्ने, यो गर्यो भने हुन्छ। अनि केमा प्रयोग गर्न सकिन्छ त भन्दाखेरिमा सामान्य दैनिक जीवनमा पर्ने समस्याहरूमा पनि अनुसन्धान प्रयोग गर्न सकिन्छ। अनुसन्धानले हामीलाई गराउने भनेको चाहिँ के हो भने सुसूचित गराउने हो कि वेल इन्फर्मड भन्छ नि, अनि इन्फर्मड डिसिजन मेकिङ भन्छ। जहिले पनि अनुसन्धान बिना चाहिँ निर्णय गर्यो भने त्यहाँ चाहिँ त्रुटिको सम्भाव्यता ज्यादा हुन्छ। अघि नै मैले भने जस्तो विज्ञानले पनि पूर्ण चाहिँ यही सही हो, 100% हो भनेर ठोक्का कहिले पनि गर्दैन। तर के हो त भने सबै तथ्यहरू हेरिने भएको हुनाले त्यहाँ चाहिँ त्रुटि हुने सम्भावना कम हुन्छ। अब यो त जहाँ सेयर बजारमा पनि लागू गर्न मिल्छ। कोही हुन्छ चाहिँ हल्ला सुनेर कहीँ लगानी गरिदिनु र पक्कै पनि त्यसको चाहिँ हेरेर ट्रेन्ड हेरेर बजारको ट्रेन्ड कता छ भन्ने हेरेर निर्णय गर्दाखेरि त पक्कै पनि यसरी राम्रोसँग अध्ययन गरेर लगानी गर्नेकै चाहिँ सफलताको सम्भाव्यता त बढी होला नि। भने जस्तै गरेर राजनीतिमा पनि भोट कुन पार्टीलाई हाल्ने भन्ने पनि अनुसन्धान गर्न मिल्छ क्या। कुन पार्टीले चाहिँ सरकारमा जाँदाखेरि बढी भ्रष्टाचार गर्ने गरेको छ, कुन पार्टी चाहिँ दण्डहीनताको पक्षमा छ, कुन चाहिँ नि रुल अफ लको पक्षमा छ, अथवा विगतमा चाहिँ नि कुन पार्टी जाँदाखेरिमा उसले घोषणापत्रहरू चाहिँ लागू नगरेको बढी चाहिँ देखिन्छ। यस्तो चिजहरू हेऱ्यो अनि कुन पार्टीमा चाहिँ नि कस्ता खालका मानिसहरू छन्, नेतृत्वमा को छन्, उनीहरूको चाहिँ विश्वसनीयता के कस्तो छ भन्ने यी कुराहरू हेरेर गऱ्यो भने त अनि जस्तो चुनावको बेला यस्तो आयो भने त उनीहरूले विभिन्न आश्वासनहरू दिने हुन्छन् भने त्यो आश्वासनलाई पुरा गर्ने उसले कुनै आधार दिएको छ कि छैन, त्यसलाई चाहिने बजेट छ कि छैन भनेर हेऱ्यो भने त निर्णय गर्न सजिलो होला नि। त्यस्तै कलेज नै छान्ने हो भने पनि अनुसन्धान गर्न मिल्छ, कुन हस्पिटलमा जचाउन जाने भन्न पनि अनुसन्धान गर्न मिल्छ। यस्तो कुनै पनि चिज छैन जहाँ अनुसन्धान गर्न नसकियोस्। सामान्य बजारमा जाँदाखेरिमा चाहिँ कुन पसल बढी महँगो छ, कुन पसलमा अलि मिलाएर दिन्छ, अथवा पैसा मात्रै हेरेर भएन, कुन पसलमा गुणस्तरीय सामान दिन्छ, कुनमा चाहिँ मिलावटी भएको सामान दिन्छ भन्ने कुरा पनि यदि हामीले ख्याल गऱ्यौँ, त्यसलाई चाहिँ अभिलेखमा राख्यौँ अनि कुनै पनि निर्णयमा पुग्नुभन्दा अगाडि तथ्यहरू के कस्तो छन् भनेर विश्लेषण गरेर गऱ्यौँ भने त्यो चाहिँ वस्तुनिष्ठ, मलाई मन परेको छ भनेर होइन कि के हो तथ्य, के हो तथ्य आधारित विश्लेषण गरेर गऱ्यौँ भने त अनुसन्धान त दैनिक जीवनमा पनि लागू हुन सक्ने कुरा हो। अर्को त्यसपछिको कुरा यो त मैले भने आफ्नो दैनन्दिन ज्ञानका लागि, आफ्नो परीक्षाकै लागि भनौँ न, पढाइ लेखाइ यस्तो छ भने पनि त्यसका लागि पत्रकारिता नै अहिले त आइसक्यो। पत्रकारिताको एउटा परम्परागत चाहिने रिपोर्टिङको विधि प्रयोग गर्ने एउटा थियो भने अहिले चाहिँ नि यो समाज विज्ञानको विधिहरू प्रयोग गरेर गरिने प्रिसिजन जर्नलिजम, डाटाबेस जर्नलिजम जस्ता कुराहरू आइसके होइन। अब त्यो मेडिकल प्र्याक्टिसमा हेऱ्यो भने जुन केसहरू बिरामीको बारेमा लेख्ने जुन गरिन्छ नि, त्यो पनि आफैमा चाहिँ अनुसन्धानको एउटा चाहिँ नि आधार हो त्यो। यो चिज छँदैछ भने अर्को भनेको चाहिँ अनुसन्धानलाई आफ्नो पेसा पनि बनाउन सकिन्छ। अहिले संसारभरि नै अनुसन्धानको अत्यन्त महत्त्व भएको हुनाले जुनसुकै क्षेत्रमा पनि अर्थतन्त्रमा होस्, राजनीतिमा होस्, शिक्षामा होस्, व्यापार व्यवसाय उद्यमशीलता होस्, मिडियामा होस्, यता स्वास्थ्य क्षेत्र होस्, जुनसुकै क्षेत्रमा पनि अनुसन्धानलाई बडो महत्त्व दिने गरिएको छ र अनुसन्धानको जनशक्तिको ठुलो माग छ। त्यसो भएको हुनाले अनुसन्धान आफ्ना लागि दैनन्दिन जीवनमा प्रयोग गर्ने र आफ्नो ज्ञानको दायरा बढाउने, ज्ञानलाई चाहिँ क्रमागत ज्ञानलाई चाहिँ प्रामाणिक बनाउने आफ्नो एउटा चाहिने भइहाल्यो अनुसन्धानबाट हुने। अर्को भनेको आफ्नो जीवनमा परेका समस्याहरूको चाहिँ समाधान खोज्ने, आफै सक्षम हुने, आफ्नो सबलता आफ्नो सक्षमता बढाउने त्यस्तो चाहिने ज्ञान हो, त्यस्तो सिप हो अनुसन्धान। अर्को भनेको चाहिँ नि पढाउनु भने जस्तै, मेडिकल प्र्याक्टिस गरे जस्तै, इन्जिनियरिङ भने जस्तै, पत्रकारिता भने जस्तै, अर्थशास्त्री बने जस्तै चाहिँ अनुसन्धानकर्ता बन्नु पनि एउटा चाहिँ पेसा हो।
अनुसन्धानमा त थुप्रै मान्छेहरू लागेका हुन्छन्, जस्तै कोही चाहिँ अब विद्यार्थीहरू पनि रिसर्च गर्ने क्रममा हुन्छन्, कोही कोही संस्थाको माध्यमबाट काम गर्ने क्रममा अनुसन्धानमा लागेका हुन्छन् होइन। तर अनुसन्धानमा कसरी लाग्ने होइन, वास्तवमा अनुसन्धानमा लाग्नुपर्ने चाहिँ कसरी हो होइन, त्यो सँगसँगै अनुसन्धानलाई नै एउटा करियर बनाउन सकिन्छ कि सकिँदैन?
अब दोस्रो प्रश्नबाट हेऱ्यो भने त अघिल्लोमा पनि मैले भनेपछि अनुसन्धानलाई करियर अथवा आफ्नो पेसा बनाउन सकिन्छ। धेरै राम्रो संसारभरि हेऱ्यो भने चाहिँ अनुसन्धानमा स्थापित भयो भने चाहिँ वेल पेड जब हो यो, राम्रो आम्दानी हुने जुन पेसाहरू मध्येको हो, किनभने यसमा विज्ञता चाहिने भएको हुनाले जो पाए त्यही जाँदैन। त्यसो भएको हुनाले अनुसन्धानमा यदि कसैले काम गर्ने अवसर पायो भने त्यो त्यहाँ चाहिने उसको आम्दानी चाहिने राम्रो हुन्छ। त्यसो भएको हुनाले दोस्रो कुरो त्यो भयो। अब अनुसन्धानमा कसरी लाग्ने भन्नेमा चाहिँ कुन प्रकारको अनुसन्धान भन्नेले हुन्छ क्या। जस्तो अनुसन्धान त जस्तो कलेजमा विश्वविद्यालयमा पढिँदैछ अनि आफ्नो प्रोफेसरले होइन, आफ्नो शिक्षकले चाहिँ नि कुनै टर्म पेपर लेख्न दिनुभयो भने पनि त्यसका लागि पनि अनुसन्धान गर्नु पर्यो नि, अनुसन्धान त्यहाँ पनि छ। अब रिटर्न एसाइनमेन्ट कुनै दिनुभयो भने र रिटर्न एसाइनमेन्ट पनि चाहिँ तिमीले चाहिँ विभिन्न चाहिँ रिफरेन्स प्रयोग गरेर गर भन्नुभयो भने त्यहाँ पनि एक प्रकारको अनुसन्धान त भइरहेकै हुन्छ। अथवा चाहिँ सेल्स पर्सनको चाहिँ व्यापार गर्दैछ भने सेल्स पर्सनको रूपमा चाहिँ गर्नको लागि पनि कहाँ बिक्री हुन्छ, अरू चाहिँ प्रतिस्पर्धी को को छन् होइन, के गर्यो भने ग्राहक त्यो आफ्नो जुन ग्राहक हो उनीहरूसँग चाहिँ राम्रो चाहिने संवाद गर्न सकिन्छ र उनीहरूलाई चाहिँ नि उसलाई चाहिँ अभिप्रेरित गर्न सकिन्छ भन्नको लागि पनि केही न केही त भइरहेकै हुन्छ। भनेपछि यस्तो कुनै क्षेत्र छैन जहाँ अनुसन्धान नभएको होस्, अथवा यस्तो कुनै क्षेत्र छैन जहाँ अनुसन्धानले बेटर चाहिँ पर्फर्मेन्स गर्न हामीलाई मद्दत नगरोस्, गर्छ। अब अर्को भनेको चाहिँ अनुसन्धानमै कसरी लाग्ने भन्नलाई चाहिँ यो त चाहिँ नि अन्य पेसाहरू गर्दाखेरिमा स्वतः पर्ने कुरा भयो। अर्को अनुसन्धान पेसामै जाने भनेकोमा चाहिँ यो चाहिँ व्यक्ति पछि विभिन्न तरिकाहरू हुन्छ कि जस्तो मेरो जीवनको यसमा चाहिँ बडा रोचक अनुभव छ मेरो चाहिँ। म 2052 सालमा जब आइएससी मैले सकेँ, हाम्रो पालामा 11-12 भन्ने हुँदैन थियो, इन्टरमिडिएट अफ साइन्स मैले पढेको पृथ्वीनारायण क्याम्पस पोखरामा। अनि पढिसके पछाडि हाम्रो पालामा चाहिँ आइएससी सकेपछि 6 महिना जति पुरा हाम्रो चाहिँ खाली हुन्थ्यो। अनि 6 महिना जति खाली भएको हुनाले अब पोखराबाट घर फर्कियो। एउटा मलाई साहित्यमा रुचि भएको हुनाले त्यता क्षेत्रमा गरेको हवाई पत्र सत्रमा साहित्यिक पत्रिका निकालेको एउटा पाटो भयो होइन। तर सँगसँगै चाहिँ म एउटा स्कुलमा पढाउन गएँ, तनहुँकै एउटा गाउँमा म पढाउन गएँ। अनि त्यो रोड नपुगेको ठाउँ क्या, मेरो घरबाट म चाहिँ पैदल गरेर त्यसरी जानु पर्थ्यो, त्यस्तो ठाउँ घरबाट आइजाइ गर्न सम्भव हुँदैन, त्यहीँ म बस्थेँ। त्यस्तै सन्दर्भमा चाहिँ यो 52 सालमा काठमाडौँबाट एउटा टोली त्यहाँ गयो।
एउटा टोली गयो। त्यो टोली चाहिँ नि त्यहाँको रोडको फिजिबिलिटी स्टडीको लागि गएको थियो। उनीहरू आफै पनि 8-10 जनाको चाहिँ टोली त उनीहरू नै थिए। तर अब हाम्रोमा छ नि जनगणना गर्नु पऱ्यो भने शिक्षकलाई लगाउने, यसलाई लगाउने भन्ने जस्तै उनीहरूलाई पनि के परेको छ भने त्यहाँ गएपछि कोही शिक्षकलाई चाहिँ इनुमरेटरको रूपमा डाटा कलेक्सनमा लगाउन सकिहालिन्छ भन्नेले गर्दा उनीहरू गएका। त्यहाँ गइसकेपछि कुरा गर्दा अरूले खासै त्यति रुचि देखाएनन्, अनि मलाई चाहिँ अलिकति रुचि जस्तो पनि भएपछि अनि उनीहरूले चाहिँ त्यस्तो धेरै पनि दिएका थिएनन् चाहिँ, तर मलाई एक हिसाबले पकेट खर्च पनि हुने गरी पारिश्रमिक पनि आउने, अनि अर्को कुरो चाहिँ नयाँ चिज सिक्न पनि पाइने भएको हुनाले अनि मलाई चाहिँ उनीहरूले त्यो इनुमरेटरको काम दिएका थिए, जहाँ चाहिँ उनीहरूले क्वेसनियर बनाएका थिए, त्यो चाहिँ त्यहाँको गाउँलेहरूसँग गएर भरिदिनु पर्ने। अब पहिलो चाहिँ त्यो थियो कि, तर त्यो घटनाले मलाई चाहिँ एउटा बडा बडा सन्तुष्टि जस्तो पनि, अथवा गरिरहेको अरू कामहरूभन्दा नयाँ चिज फरक खालको जस्तो भएको हुनाले मलाई त्यसमा बहुत रुचि भयो।
फरक खालको
अनि बिएससी पढ्न गइसके पछाडि म चाहिँ फिजिकल ग्रुपको, अनि फिजिकल ग्रुपमा चाहिँ नि अब फिजिक्स मैले लिएँ, म्याथमेटिक्स लिएँ, अर्को चाहिँ केमिस्ट्री लिने चाहिँ पनि विकल्प थियो। तर मैले चाहिँ केमिस्ट्री भन्दा पनि मैले चाहिँ स्ट्याटिस्टिक्स लिएँ। किन स्ट्याटिस्टिक्स लिएँ त भन्दाखेरि त्यो आइएससी दिएर त्यहाँ पढाउन बस्दाखेरिको बेलामा जुन अनुसन्धानमा सामान्य चाहिँ इनुमरेटरकै भए पनि जुन काम गरियो नि त्यसले गर्दा, र अर्को त्योसँग अनि फर्स्ट इयर सेकेन्ड इयर त त्यसरी गयो। हामी चाहिँ ब्याचलर 3 इयर्स नेपालमा बनाएपछिको पहिलो ब्याच थियौँ कि। तेस्रो वर्षमा गएपछि अब मसँग चाहिँ तिनवटा मध्ये एउटा रोज्न सक्थेँ, फिजिक्समा जान सक्थेँ, म्याथमा जान सक्थेँ, अथवा चाहिँ नि स्ट्याटिस्टिक्समा। अब त्यहाँ बडा रोचक कुरो के छ भने हाम्रो क्याम्पसमा, पृथ्वीनारायण क्याम्पसमा त्यो बेलामा चाहिँ कम्प्युटरहरू आए। अनि कम्प्युटर त त्यो बेलामा होइन, कम्प्युटर ल्याब भन्ने बित्तिकै पुरा कार्पेट राखेर, पर्दा राखेर, तलैदेखिबाट चाहिँ चप्पल जुत्ता खोलेर कसरी जानुपर्ने, जो पाए त्यही छुन पनि नपाइने त्यस्तो ठाउँमा जो यदि थर्ड इयरमा स्ट्याटिस्टिक्स लियो भने कम्प्युटर चलाउन पाइने भयो।
कम्प्युटर चलाउन पाइने भयो,
अब आजको तरिकाबाट भन्दा त कम्प्युटर चलाउने कुरालाई पनि त्यत्रो ठुलो के माने होला भन्ने जस्तो हुन्छ, तर त्यो बेलामा कम्प्युटर चलाउन पाउनु भनेको धेरै ठुलो कुरो थियो नि।
ठुलो कुरा थियो।
भनेपछि एकातिर पहिला अनुसन्धानको त्यो पनि, अनि अर्को त्यहाँ अनि अब अर्को कम्प्युटर चलाउन पाइने भयो, त्यसले गर्दा अरूभन्दा फरक देखियो नि, त्यो पनि थियो।
कम्प्युटर चलाउन पाइने।
तेस्रो कुरो चाहिँ के थियो भने अब उहाँहरू जो स्ट्याटिस्टिक्स पढाउनुहुन्छ नि, उहाँहरू आफैले कति रिसर्चको अवसर पाउनु भएको थियो, कति गर्नुभएको थियो आफ्नो ठाउँमा छ, तर उहाँहरूले रिसर्चर हुनु भनेको ठुलो कुरा हो। र चाहिँ यो खास गरी नेपालमा त यो आइसकेको छैन यसको स्कोप, विदेशमा चाहिँ यस्तो छ, अब नेपालमा पनि आउँछ नयाँ यो। उहाँहरूले ठ्याक्कै अब इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी भन्ने शब्द चाहिँ प्रयोग गर्नु भएन त्यो बेलामा होइन, तर टेक्नोलोजी यस्तो आउँदैछ कि अब यो कम्प्युटराइज रिसर्च गर्न जान्नेहरूको लागि चाहिँ धेरै ठुलो स्कोप हुन्छ भनेपछि मैले बिएससीको तेस्रो वर्षमा चाहिँ नि त्यो स्ट्याटिस्टिक्स चाहिँ नि लिएको थिएँ। र त्यहाँ त्यसो भएको हुनाले रिसर्च चाहिँ अलि धेरै पढ्ने मौका मिल्यो। अनि पछि एमएससी पढ्न म काठमाडौँमा आएँ, फर्स्ट इयरमै रिसर्च मेथोडोलोजीको त्यहाँ पेपर थियो। अनि त्यहाँ आएपछि अझ बढी भयो। अनि अर्को यहाँ अर्को एउटा रोचक घटना मैले सम्झेँ कि पोखरामै म पढ्दाखेरिमा, म पोखरामै हुँदाखेरिमा मेरा चाहिँ नि किताबहरू निक्लेका थिए। एउटा चुच्चे नेप्टेको सवाल र दसैँ बहिष्कार भन्ने, धर्म र विज्ञान पनि निक्लिसकेको थियो त्यो अझ त्योभन्दा अगाडि, अनि आस्थाको शान्ति युद्ध भन्ने यो प्रसङ्ग चाहिँ त्यो आस्थाको शान्ति युद्ध भन्ने निक्लिसके पछाडि अनि त्यो चुच्चे नेप्टेको सवाल र दसैँ बहिष्कार दुईटा किताब चाहिँ नि मैले चाहिँ नि त्यो निक्लिएर अलिकति त्यसको चाहिँ नि ऊ चलिरहेको बिक्री वितरण चलिरहेको बेला थियो। पोखरामा म चाहिँ महेन्द्रपुरमा गोर्खापत्र बाजे भन्ने त्यहाँ हुनुहुन्थ्यो, उहाँको पसलको यतापट्टि बसिरहेको थिएँ। अनि पृथ्वीनारायण क्याम्पसमा पढाउने एकजना व्यक्ति, अहिले उहाँलाई म सम्झी पनि राखेको छु, उहाँ चाहिँ त्यो प्रगतिशील लेखक सङ्घ भनेर अलिक वामपन्थी कडा मान्छे त्यस्तो त्यता पनि हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ मलाई दिएर ओ निर्मल यता आउनु, यता आउनु भनेर बोलाउनु भयो क्या। त्यो गोर्खापत्र बाजेर यतापट्टि सिटी लाइब्रेरी भन्ने थियो, त्यसको यतापट्टि चाहिँ एउटा कुनो थियो, कुनोतिर लिएर जानुभयो। अनि उहाँले चाहिँ सुरुमा के भन्नुभयो भने तपाईँको दुइटै किताब मैले पढेँ, किताब चाहिँ अब गजब लेख्नु भएछ, म वामपन्थी मान्छेलाई पनि यो धर्मतिर लाग्नुपर्छ कि जस्तो गरेर अथवा नेपालको संस्कृतिको चाहिँ आधार त धर्म नै रहेछ भन्ने गरेर एकदम कन्भिन्सिङ पनि छ है, यो भर्खर बिएससी पढेको मान्छे यार तपाईँको बेलामा हामी यस्तो लेख्ने कहाँ थियौँ, यस्तो यस्तो प्रशंसा पनि गर्नुभयो, तर यत्रो गरे पनि एउटा काम चाहिँ तपाईँले खतम गर्नुभयो भने त्यस्तो पनि गर्छ भन्नुभयो। ला के बिग्रेछ भन्ने भयो। के भनेको त किताब यहाँ यसरी पछाडि खल्तीमा राख्नु भएको छ, निकालेर यसै ल हेर्नुहोस् तपाईँले कत्रो ब्लन्डर गर्नुभयो, कहाँबाट के के चिज लिएको सबै देखाइदिनु भयो। यस्तो गरेपछि सबै मान्छेले थाहा पाए।
यो तपाईँले नलेख्या भए मान्छेले ओहो निर्मलमणि भन्ने कति जान्ने यस्तो कुरो लेख्यो भन्ने थियो। अहिले त सबै तपाईँले चाहिँ नि सबै चाहिँ नि यहाँ कहाँ यहाँबाट झिकेको भनेर लेख्नु हो भनेर भन्नुभयो कि।
साह्रै जस्तो भएछ उहाँलाई,
अनि त्यसपछि चाहिँ मलाई त एकदम हाँसो लागेर है, किनभने त्यो त मैले त रिफरेन्स दिएको थिएँ होइन, साइटेसन थियो भनेपछि उहाँलाई चाहिँ साह्रै जस्तो लाग्यो कि के लाग्यो कि त्यत्रो क्याम्पस पढाउने मान्छे होइन, अनि त्यसमाथि चाहिने एकदम चाहिने वामपन्थी अगुवा बनेर प्रगतिशील लेखक सङ्घको चाहिने त्यो पदमै भएर अर्कालाई समेत बाटो देखाउनु पर्ने मान्छे उहाँ चाहिँ के भन्दै हुनुहुन्थ्यो भने रिफरेन्स राख्नु हुँदैन।
उहाँलाई त साह्रै जस्तो लाग्यो। रिफ्रेस राखेको थियो।
भनेपछि रिसर्च भनेको मैले एउटा त्यो बेलाको सुरु गर्नु खोजेँ कि हामी चाहिँ रिसर्च पढेको हुनाले त्यो चिज दिनुपर्छ भन्ने सचेतना अलिकति अलिकति आएको। अब तरिका त पछि एपिए एमएलए आदि इत्यादि भन्ने त पछि सिक्यो, त्यो बेलामा नसिके पनि तर कम्तीमा रिसर्च पढेको हुनाले त्यो स्नातक तहमै कति इमान्दारी आइसक्यो भने यो गरेन भने यसरी दिएन सन्दर्भ सामग्री भने प्लेजियारिजम हुन्छ, त्यो गर्न हुँदैन भन्ने गरिसक्यो कि। भनेपछि यस्ता घटनाहरूले पनि मलाई चाहिँ अनुसन्धानमा लाग्नुपर्छ भन्ने भयो। त्यो चाहिँ अवसरले पाएको थियो भने अनि पछि चाहिँ नि अनुसन्धान कहाँ गर्न पाइएला भनेर एउटा पढ्नकै लागि पढाइकै क्रममा थेसिस लेख्न, टर्म पेपर लेख्न गरिएका अनुसन्धान एक ठाउँमा भयो भने अर्को भनेको चाहिँ विभिन्न संस्थाहरूको लागि अनुसन्धान गर्न पाउने कहाँ छ अवसर भनेर खोजियो। अब यस्तै गरेर मैले भन्नु खोजेको अनुसन्धान कसरी लाग्ने भनेर भने एउटा भनेको चाहिँ हामी पढ्दाखेरिमा जुन स्वतः सिद्ध एसाइनमेन्टको रूपमा आइरहेका हुन्छन् भने त्यसमा अनुसन्धान गरियो, गर्न सकियो। त्यस पछाडि गएर जुन पत्र पत्रिकाको लागि जुन लेख्ने हुन्छ होइन, अब जर्नलकै लागि लेख्ने आफ्नो ठाउँमा छँदैछ, त्यो नभएर सामान्य अखबारकै लागि लेख्दाखेरिमा पनि अलिक अनुसन्धान गरेर लेख्यो भने त्यसले चाहिँ के गर्छ भने प्रामाणिकता विश्वसनीयता बढाउँछ नि आफ्नो, त्यसमा गर्न सकियो। अर्को भनेको चाहिँ यदि करियरकै रूपमा गर्ने हो भने चाहिँ विभिन्न अनुसन्धान संस्थाहरू हुन्छन्, उनीहरूले खास गरी मैले यो विद्यार्थीहरूलाई भनिरहेको छु, इन्टर्न खोजिरहेका हुन्छन् अथवा इन्टर्नसिप। अहिले त धेरैमा स्नातक तहमा चाहिँ इन्टर्नसिप राख्ने चाहिने देखिन्छ। मैले पढाउने विश्वविद्यालयमा त अनिवार्य छ, अरू विश्वविद्यालयमा पनि धेरै जसोमा अब त्यो गर्नुपर्छ भन्ने आइसकेको छ भने अब इन्टर्नसिपमा जाँदाखेरिमा पनि यदि रुचि आफ्नो छ भने चाहिँ अन्य खालको इन्टर्नसिप नगरेर म चाहिँ रिसर्च इन्टर्नसिप गर्छु भन्यो भने पनि पाइन्छ।
विद्यार्थीहरू धेरै अल्मलिएको देखिन्छ नि।
अर्को भनेको चाहिँ विभिन्न सङ्घ संस्थाहरूले सरकारी गैर सरकारी सबैले यो प्राइभेट सेक्टरको व्यावसायिक संस्थाहरूले पनि अहिले चाहिँ नि अनुसन्धाता चाहियो, अनुसन्धानकर्ता चाहियो भनेर चाहिँ विज्ञापन गरिरहेको पनि हुन्छ कि त्यो विज्ञापन चाहिँ हेरेर त्यसमा चाहिँ एप्लाई गरेर गर्न पनि सकिन्छ। अर्को जस्तो कतिपय अब पढाउन सुरु गरेकाहरू भर्खरको यस्तो छ भने उनीहरूलाई चाहिँ जस्तो यो विश्वविद्यालय अनुदान आयोगहरूले वार्षिक रूपमा चाहिँ नि खोलिरहेका हुन्छन् अनुसन्धानको मिनी परियोजना। म आफैले पनि सुरुमा यस्तै मिनी ग्रान्ट्सहरू कहाँ कहाँ पाइन्छ भन्नेमा एप्लाई गरेर त्यस्तोबाट सिक्या हो नि त। सिक्ने बेलामा चाहिँ जहाँ जहाँ पाइन्छ त्यहाँबाट चाहिँ गर्ने। अनि अहिले मैले एउटा चाहिने यो विभिन्न संस्थाहरूलाई एउटा पैरवी मैले के पनि गरिरहेको छु भने नेपालमा पुरस्कार धेरै भयो, जेमा पनि पुरस्कार पुरस्कार राखिदिने। अनि पुरस्कार राख्दाखेरिमा चाहिँ के हुन्छ त भने मानिसलाई पुरस्कार भनेको चाहिँ के ठान्छ मान्छेले भने मैले निकै काम गरिसकेको छु त्यसो भएर पाएँ भन्ने ठान्छ। यसको ठाउँमा हामीले पुरस्कार होइन, अब हामी चाहिँ फेलोसिप राख्न थालौँ, अनुसन्धान वृत्ति राख्न थालौँ न। अनुसन्धान वृत्ति राख्यो भने चाहिँ के हुन्छ भने अनुसन्धान वृत्तिले चाहिँ केही चाहिँ आउटपुट दिनको लागि, केही आउटकम निकाल्नको लागि चाहिँ नि त्यसले बाध्य बनाउँछ क्या। त्यसो भएको हुनाले हामीले चाहिँ यो पुरस्कार त अहिले त सयौँ हजारौँ छन् नि जहाँ चाहिँ, अनि त्यो पुरस्कारलाई चाहिँ बन्द गर्ने र पुरस्कारलाई चाहिँ अनुसन्धान वृत्तितिर लाने, कम्तीमा पनि नयाँ सुरु गर्नेहरूले चाहिँ पुरस्कार भन्दा पनि वृत्तिहरू चाहिँ नि गरौँ भनेर अहिले पैरवी पनि गरिरहेको छु। कतिपयले सुन्नुभएको पनि छ, धेरैलाई चाहिँ सजिलो त्यही पुरस्कारै लागु रहेछ होइन। त्यो छ किनभने अनुसन्धान वृत्ति दिएपछि त फेरि त्यसको अनुगमन गर्नु पऱ्यो नि त। अब त्यो झ्याउ मानेको पनि हुनसक्छ। तर विश्वविद्यालयहरू, विद्यालयहरू, कलेजहरूले चाहिँ बरु त्यसलाई चाहिँ संयोजन गरिदिने अनि अनुसन्धान वृत्ति कसले दिने हो उसको नाममा गरिदिने। तर यो संस्थाहरूबाट गऱ्यो भने धेरै विद्यार्थीहरूको लागि हुन्छ। अर्को भनेको चाहिँ बाहिर हाम्रोमा धेरै हुन सकेको छैन। बाहिर चाहिँ के हुन्छ भने इन्डस्ट्री एकाडेमिया रिलेसनसिप भन्ने हुन्छ क्या। त्यसले गर्दाखेरि चाहिँ आफ्नो चाहिँ रिसर्च एन्ड डेभलपमेन्ट जुन कामहरू हुन्छ त्यसका लागि चाहिँ विभिन्न शैक्षिक संस्थाहरूसँग उनीहरूले चाहिँ एमओयु गरेर त्यहाँ विद्यार्थीहरूलाई, शिक्षकहरूलाई चाहिँ दिने चाहिँ बजेट उपलब्ध गराउने अनि उनीहरूले चाहिँ आफ्नो पढाइकै क्रममा यता इन्डस्ट्रीसँग सम्बन्धित चाहिने अनुसन्धानहरू पनि गरिदिने। इन्डस्ट्री भनेको जुनसुकै क्षेत्र पनि हुनसक्छ चाहिँ अब ठ्याक्कै त्यो उत्पादनै निकाल्ने सामानको मात्रैलाई इन्डस्ट्री भनिँदैन कि इन्डस्ट्री भनेको चाहिँ कुनै पनि क्षेत्रको व्यावसायिक क्षेत्रलाई भन्न खोजे व्यावसायिक क्षेत्रले गर्न सक्यो भने अझ धेरै अवसरहरू उपलब्ध हुने थियो।
हजुर,
तर अहिले नै पनि केही न केही अवसरहरू छन्, त्यो चाहिँ बजारमा उपलब्ध भएका अवसरहरूलाई चाहिँ लिएर आफूलाई अनुसन्धानको क्षेत्रमा लान सकिन्छ। सबभन्दा के भने सोचाइमा यो हुनु पर्यो कि मसँग हुने विभिन्न करियर अप्सन मध्ये एउटा चाहिँ नि रिसर्च अप्सन पनि हो भन्ने यसमा शिक्षकहरूले पनि बताइदिने, अभिभावकहरूले पनि बताइदिने, यो गऱ्यो भने यो एउटा ठुलो क्षेत्र देखिन्छ।
हजुरले अवसर छन् भन्नुभयो नि, जस्तै अनुसन्धान कसरी गर्ने, किन गरिन्छ, के हो, यो सबै बताउनु भयो होइन, कसरी लागिन्छ, यसमा करियर कस्तो। अब यसमा चाहिँ साँच्चै अनुसन्धान अहिले हजुरले भन्नुभयो अनुसन्धानमा करियर पनि छ भन्नुभयो, कस्तो कस्तो किसिमको चाहिँ यो करियर छ यसमा चाहिँ?
होइन, अनुसन्धानभित्र त अब धेरै किसिमका करियरहरू हुन्छन्। जस्तो भनौँ न, कैयौँ संस्थाहरूले सर्वेक्षणहरू गरिरहेका हुन्छन् भने सुरुवात गर्दाखेरिमा त्यही इनुमरेटरहरू, त्यो तथ्याङ्क सङ्कलकबाटै सुरु चाहिँ हुन सक्ने भयो। अर्को चाहिँ डाटा एनालिस्टहरू होइन। अब त्यस पछाडि गएर अहिले त रिसर्चको भिजुअलाइजेसन, प्रेजेन्टेसन यस्तोमा चाहिँ राम्रो स्किल भएकाहरू उनीहरूका लागि पनि छ। अब त्यस पछाडि गएर जस्तो मिडिया मोनिटरिङ गराउँछन् के विभिन्न संस्थाहरूले, त्यो भनेको चाहिँ मिडियासँग सम्बन्धित संस्थाले पनि गराउँछ, अरू बिजनेस हाउसले पनि, ठुलो बिजनेस हाउस छ भने कर्पोरेट दुनियाँले पनि के गर्छ भने आफ्नो बारेमा कस्तो चाहिने समाचार आइरहेको छ, सकारात्मक आइरहेको छ कि नकारात्मक आइरहेको छ भन्नलाई नियमित त्यस्तो गराइरहेको हुन्छ होइन। भनेपछि त्यसमा त्यो मिडिया अनुगमनकर्ताको रूपमा पनि गर्न सकिन्छ। अर्को भनेको चाहिँ नि जस्तो यो पोलिसीमा काम गर्नेहरूले चाहिँ नि जनमत कता गइरहेछ, के भइरहेछ भन्ने थाहा पाउनको लागि अनुसन्धान गराइरहेका हुन्छन् होइन। भनेपछि त्यस्तै गरेर कुनै पनि ठाउँमा अहिले नयाँ उद्योग धन्दा यस्तो यस्तो गर्नु पर्यो भने त्यहाँको त चाहिँ वातावरणीय परीक्षणहरू आदि इत्यादि गर्नुपर्ने हुन्छ होइन। भनेपछि अब व्यापारमा गर्नेहरूले खास गरी चाहिँ आफै उत्पादन गर्ने वा अरूको एजेन्सी लिएर डिलरको रूपमा काम गर्नेहरूले पनि के गरिरहेको हुन्छ भने यो सेल्सको अवस्था के छ, कम्पिटिटरको अवस्था के छ, अर्को चाहिँ कन्ज्युमर चाहिँ पर्सेप्सनको चाहिँ क्षेत्रमा, अर्को सरकारी गैर सरकारी संस्थाहरूमा अहिले चाहिँ त्यो इम्प्लोइ जब सेटिस्फ्याक्सन भन्छ क्या, त्यसको रिसर्चहरू पनि भइरहेको हुन्छ। भनेको नेपालमा रिसर्च एकातिर चाहिँ खासै छैन भन्ने चलन छ, तर गणेर हेर्दाखेरिमा नेपालभित्रै पनि धेरै रिसर्चहरू चलिरहेका छन्, अपर्च्युनिटी छ।
रिसर्चमा अपर्च्युनिटी धेरै छ, धेरै अपर्च्युनिटी।
भइरहेको चाहिँ के छ भने त्यो रिसर्च नै गर्छु भनेर सिकेर बुझेर गएका मान्छेहरू नभएको हुनाले उनीहरूले चाहिँ जो उपलब्ध छ जसमा अफिसमा चाहिँ दुईजनालाई चाहिँ ल तिमीहरू यो काम गर भनेर राखिदिने,
अघि हजुरले भनिहाल्नुभयो रिसर्च भनेपछि अलिकति गाह्रै ठान्ने जुन छ,
त्यो गर्ने अनि त्यस हुनाले झारा टार्ने हिसाबले राखिदिइराखे पनि चाहिँ त्यो देखिन्छ। अब जस्तो यो सबै चिजलाई हेरेर होइन, बजारमा त चाहिँ डिमान्ड र सप्लाईको कुरो हो नि। डिमान्ड चाहिँ अलरेडी छ, अब सप्लाई दिँदाखेरिमा चाहिँ क्वालिटी चाहिँ ह्युमन रिसोर्स त्यहाँ दिन सक्यो भने त त्यसले त प्रतिस्थापित गर्दै जान्छ नि। त्यसो भएको हुनाले पहिलो बिन्दु भनेको चाहिँ रिसर्च पनि एउटा करियर हो, म रिसर्चर बन्छु भन्ने राख्यो भने त्यस पछाडि चाहिँ जब एक्सप्लोरेसनमा चाहिँ कहाँ कहाँ पाइन्छ त कामहरू भनेर हेऱ्यो भने नपाइने होइन। अब म देखिरहन्छु यस्तो, मैले अनलाइन हेर्दाखेरिमा अथवा चाहिँ पत्र पत्रिकामा यो गर्दाखेरिमा पनि त्यो रिसर्चर वा नाम त विभिन्न राखेको हुन्छ, कहीँ रिसर्च एसिस्ट्यान्ट होला, कहीँ इन्टर्न होला, के भन्ला, तर त्यसको लागि चाहिँ विज्ञापनहरू निकालेको पनि अचेल मैले त्यो सङ्ख्या बढेको देखिरहेको छु कि। अब स्थानीय निकायहरूमा पनि बिस्तारै पहिला नभएका दरबन्दीहरूमा अब अहिले नयाँ नयाँ दरबन्दीहरू आइरहेको छ नि, अलि पछि गएपछि चाहिँ किन स्थानीय सरकारी पालिकाहरूले पनि धेरै कुरामा चाहिँ डिसिजन मेकिङमा उनीहरू जानुपर्ने भएको हुनाले उनीहरूलाई पनि आवश्यक पर्छ।
आवश्यक पर्छ।
त्यसो भएको हुनाले यो अनुसन्धान गर्ने अनुसन्धानकर्ताको जागिर पाइने जुन अवसर हो यो त नेपालमा उत्तरोत्तर बढ्नेवाला छ।
हजुर, यो सँगै हजुरलाई अब अनुसन्धानको करियर पनि बताइदिनु भयो होइन, अपर्च्युनिटी छ कहाँ, कुन कुन क्षेत्रमा कता कता छ भन्ने पनि हजुरले बताइदिनु भयो। तर वास्तवमा अनुसन्धान चाहिँ कहाँ सिक्ने होइन, कोसँग सिक्ने, कसरी सिक्ने, यो विद्यार्थी लगायत कुनै संस्थामा आबद्ध छ भने उसलाई पनि केही न केही त समस्या परिरहेको हुन्छ, कहीँ पाएदेखि म त्यसको ट्रेनिङ लिन्थेँ अथवा फेरि एउटा कोर्स गर्न पाए हुन्थ्यो भन्ने खालको मनस्थिति पनि हुनसक्छ। हजुरले यसलाई चाहिँ कसरी चाहिँ एडभाइस गर्नुहुन्छ?
अब अनुसन्धानको पढाइ त नेपालमा धेरै पनि गरेको छ, स्नातक तहमै छ, स्नातकोत्तर तहमा छ, पिएचडी गर्नेले त झन् चाहिँ गर्नै पर्छ। तर यसमा पनि रोचक भनौँ कि दुःखद भनौँ अवस्था म देख्छु कि एमए होस्, एमएल होस्, एमएससी होस्, के होस् भनौँ न, त्यो चाहिँ नि एलएलएम होस्, पढेर सकिसक्यो, जाँच दिएर पास गर्ने कुरा पास भइसक्यो, तर एउटा थेसिस लेख्न नसकेर चाहिँ 2-4 वर्षै पुरा चाहिँ नि अलमल्ल परेर हिँडिरहेको मैले देख्छु कि। अर्को भनेको थेसिस पनि गरिसक्यो, तर त्यो थेसिसबाट एउटा लेख बना त ल जर्नलको लागि अथवा चाहिँ सेमिनारको लागि त्यो पनि जान्दैन, थेसिस चाहिँ कसरी गर्नु। अर्को पिएचडीमा इनरोल गरेको चाहिँ 2-3 वर्षै भइसक्यो, कैयौँ यस्तो घटना हुन्छ चाहिँ 3-3.5 वर्ष भइसक्यो, अहिलेसम्म उसको त्यो टाइटल नै उसले चाहिँ निश्चित गर्न सकेको छैन, अथवा स्टेटमेन्ट अफ the problem नै उसले लेख्न जानेको छैन, अब्जेक्टिभ र रिसर्च क्वेसनै लेख्न जानेको छैन, यस्तो देखिन्छ हैन।
ठुलो समस्या छ।
भने स्नातक तहमा त अघि नै मैले भने त्यो मेरो आफ्नो सुखद अनुभव चाहिँ मेरा विद्यार्थीहरू प्राय सबै पास हुने भने, तर सँगसँगै अन्य संकायको त मैले त्यही बेलामा पनि देखेको, अहिले पनि हाम्रै संकायमा पनि समग्र हेर्दाखेरिमा त रिसर्चमा त धेरै फेल भइरहेको देख्छु मैले मानिसहरू होइन। त्यसले गर्दा रिसर्च चाहिँ सिक्न पाइरहेका छैनन् है भन्ने त्यो मलाई बोध छ। पहिला एउटा बेलामा त्यसो भएको हुनाले काठमाडौँमा हामीले विभिन्न ठाउँमा जस्तो धेरै हामीले प्रयोग गरेको भनेको चाहिँ जस्तो ल क्याम्पसको चाहिँ ठाउँ, अनि त्यस पछाडि विश्वभाषा क्याम्पस अथवा त्यहाँ नजिकै आरआर क्याम्पसको ठाउँ, वाल्मीकि क्याम्पसको ठाउँ प्रयोग गरेर सबैलाई केन्द्र पर्ने हुनाले त्यहाँ पनि हामीले गऱ्यौँ, अन्यत्र पनि गऱ्यौँ। हामी चाहिँ नि नियमित रूपमा यो रिसर्च मेथोडोलोजीको क्लासेस हामी चलाउँथ्यौँ ट्रेनिङको रूपमा, वर्कसपको रूपमा, अनि विभिन्न विभिन्न संस्थाहरूले गरेर नेपालको विभिन्न ठाउँमा र अहिले त अनलाइन प्रविधि पनि सजिलो भएको हुनाले संसारका धेरै मान्छेहरूलाई यो रिसर्च मेथोडोलोजी ट्रेनिङ वर्कसप यो चाहिँ गराउने गरेको मेरो अनुभव पनि छ। र खास गरी मैले चाहिँ जसलाई साँच्चै नै रिसर्चमा करियर बनाउनु छ उहाँहरूलाई भन्ने चाहिँ के हो भने यो जुन औपचारिक पढाइ मात्रै हो त्यसले चाहिँ नि नपुग्न सक्छ, पुग्नुपर्ने नै हो। जस्तो अहिले म आफै विभागीय प्रमुख रहेको चाहिँ विभागमा हामीले के के सल्लाह गरेर के भन्ने गरेका छौँ, म आफैले के भन्ने गरेको छु भने हामीले जुन पढाइन्छ विद्यार्थीहरू उनीहरू चाहिँ हाम्रो 4 वर्षे स्नातक सकिसक्दा अथवा 2 वर्षे स्नातकोत्तर सकिसक्दा ready to join the industry, त्यो ठ्याक्कै काम गर्न सक्ने बनाउनु पर्छ है भनिएको छ। लगभग हाम्रोमा छ, तर त्यो त हाम्रो त सानो सङ्ख्यामा हामी गर्छौँ, त्यसले समाजमा धेरै ठुलो प्रभाव पर्नलाई त गाह्रो हुने भयो होइन। तर अब नेपालको अधिकांश चाहिँ कलेजहरू विश्वविद्यालयहरूको अवस्था त त्यही हो, जाँचमा पास हुनलाई मात्रै पढ्ने, अनि रिसर्च पनि, रिसर्च भनेको त गर्ने पनि चिज हो नि, त्यो नभइकन एउटा चाहिँ नि किताबको चाहिँ नि रट्टा मारेर दैनन्दिन जीवनमा चाहिँ नजोडिकन गर्ने भएको हुनाले पढिसक्दाखेरि पनि रिसर्च गर्ने ढङ्ग चाहिँ भइरहेको हुँदैन। त्यसको समाधानको उपाय भनेको अरू अरू विधामा पनि त्यही हो, प्रशिक्षणमा जाने हो, प्रशिक्षण गर्ने। अब त्यसो भएको हुनाले अहिले मैले यो सन्दर्भवश भएको हुनाले मैले भने पनि जसरी पहिला मैले र म लगायत हामीले मिलेर जुन रिसर्च मेथोडोलोजीको चाहिने क्लासेस, ट्रेनिङ, वर्कसप चलाउँथ्यौँ त्यो फेरि सुरु गर्नुपर्छ भन्ने निष्कर्षमा हामी पुगेका छौँ। धेरैजनाको अनुरोध भएको हुनाले चाँडै नै हामी त्यो सम्बन्धित थप जानकारी सार्वजनिक पनि गर्नेछौँ। अहिले हामी तयारी गरिरहेका छौँ कि नेपालमा जुन यो रिसर्चका लागि आवश्यक ठुलो जनशक्ति चाहिँ चाहिएको छ, त्यो जनशक्ति तयार पार्नलाई यो चाहिँ शैक्षिक संस्था जस्तो विश्वविद्यालयमा आफै छु, त्यहाँबाट हामीले गर्ने प्रयत्न एक किसिमको छँदैछ, त्यसमा पनि अझ गुणस्तर बढाउने, सङ्ख्या पनि बढाउन सकिन्छ भने बढाउने, त्यो सँगसँगै चाहिँ अलिक छोटो समयमा जस्तो एक महिनामै होइन, रिफ्रेसर हो भने त अझ एक हप्तामै चाहिँ मानिसहरूलाई चाहिँ रिसर्च मेथोडोलोजी सिकाएर रिसर्च मेथोड चाहिँ एकदम उसले ठ्याक्कै प्रयोग नै गर्न सक्ने, ready to join the industry यस्तो चाहिँ बनाउनलाई चाहिँ हामी काम सुरु गर्दैछौँ।
हजुर, रिसर्चभित्र चाहिँ अब धेरै क्षेत्रहरू हुन्छ, जस्तै एउटा एप्लाइड रिसर्च हुन्छ, एउटा बेसिक रिसर्च भयो, एउटा चाहिँ पोलिसी रिसर्च भयो। हजुरले यी रिसर्चका धेरै क्षेत्रमा काम गरेको देखिन्छ होइन, तर वास्तवमा हजुरलाई यी मध्येमा पनि एकदम इन्ट्रेस्ट लागेको होइन, आफूलाई मनपर्ने क्षेत्र चाहिँ कुन हो हजुरलाई?
अब रिसर्च सबै किसिमको रिसर्चको आफ्नो महत्त्व हुन्छ होइन।
हजुर,
जस्तो एप्लाइड रिसर्चको त्यसको चाहिने सबल पक्ष भनेको के हो भने परिरहेको समस्याको तत्काल समाधान दिने त्यसको उद्देश्य हुन्छ होइन।
समाधान
कैयौँ त्यस्तो अनुसन्धानहरू गर्ने अवसर मलाई प्राप्त भएको छ। अब यो चाहिँ रिसर्च भनेको फेरि टिमवर्क हो, त्यसरी हामी गरिरहेका हुन्छौँ। अनि त्यस पछाडि अब त्यही एप्लाइड कै विभिन्न स्वरूपहरूमा त्यस्तो पोलिसी रिसर्चहरू गर्दाखेरिको आनन्द चाहिँ के हो भने त्यसले चाहिँ नि अलिकति देशको नीति निर्माण तहमै केही योगदान चाहिँ नि पुर्याउन सक्ने सम्भावना हुने, कतिपय अवस्थामा पुर्याएको पनि हुने हुँदाखेरि यस्तो परिवर्तन आयो है भन्ने पनि हुन्छ। अब त्यसको छुट्टै आनन्द छ। अब एप्लाइड रिसर्चको आनन्द चाहिँ तत्काल जुन त्यो लागू भइरहेको हुन्छ, समस्याको समाधान भइरहेको र खास गरी क्लाइन्ट भन्ने शब्द हामी जुन प्रयोग गर्छौँ उनीहरूले चाहिँ नि हामीलाई कन्सल्टेन्टको रूपमा लिएर उसको समस्याको समाधान गरिरहेको देख्दाखेरिमा त्यो आनन्द आउँछ।
समस्या हो,
तर दीर्घकालीन रूपमा हेर्दाखेरिमा चाहिँ यो रिसर्चको पनि एउटा आदर्श अवस्था चाहिँ के मानिन्छ भन्दाखेरि त्यसले चाहिँ ज्ञानमा अभिवृद्धि गर्नु पऱ्यो कि। त्यसो भएको हुनाले मलाई चाहिँ रिसर्च पढ्ने बेलामा अब यो त त्यो बेलामै हामी सानो विद्यार्थी हुँदाखेरिमा बिएससीमै पढ्दाखेरिमा बुझ्यौ research, there are different types of research भनेर यसरी भन्ने क्या, भन्दाखेरिमा डिस्क्रिप्टिभ हुन्छ, एनालाइटिकल हुन्छ, यसरी तुलना बेसिक र चाहिने एप्लाइड हुन्छ, त्यस्तै क्वालिटेटिभ क्वान्टिटेटिभ हुन्छ होइन, कन्सेप्चुअल एन्ड इम्पाइरिकल हुन्छ भने अहिले समयको हिसाबले हेऱ्यो भने चाहिँ नि क्रस सेक्सनल अथवा लङ्गिट्युडनल हुन्छ। यस्तो यस्तो भन्दाखेरिमा चाहिँ मलाई चाहिँ नि अलिक उता दर्शनतिर बढी रुचि भएको भएर होला त्यो बेलादेखि नै मलाई यो बेसिक रिसर्चतिर चाहिँ नि यो गर्न पाए हुन्थ्यो जस्तो लाग्थ्यो। अनि हामीलाई पढाउने त्यो बिएससीमा पढाउनेले पनि एमएससीमा पढाउनेले पनि के भन्नुहुन्थ्यो भने हेर मान्छेले नबुझेर यो बेसिक रिसर्चलाई चाहिँ नि सजिलो जस्तो मान्छ, किनभने आर्मचेयर रिसर्च भन्छ क्या, यसो चाहिँ किताबहरू पढेर त्यसको आधारमा गरे जस्तो हुने हो कि भन्ठान्छ। तर सबभन्दा गाह्रो नै त्यही हो, बेसिक रिसर्च हो।
बेसिक रिसर्च
किनभने रिसर्चर धेरैजना हुन्छन् तर थ्योरिस्ट थ्योरी नै यो गर्ने भन्ने हुन त गाह्रो हुन्छ। त्यसो हुँदा यो बडा बडा गाह्रो चिज हो भने हुनाले मलाई चाहिँ त्यसमा चुनौती क्या यो चाहिँ गर्नुपर्छ भन्ने चाहिँ थियो।
त्यसैमा झन् हजुर
तर समस्या चाहिँ के छ भने नि यो सबै किसिमका एप्लाइड रिसर्च इभन त्यो पोलिसी रिसर्चहरू गर्दा चाहिँ के भन्छ फन्डिङ हुन्छ क्या, अब बजेट चाहिँ प्रशस्त पाइने भएको हुनाले त्यो गर्न पाइन्छ। गरिसके पछाडि हातमा के पर्यो भन्दाखेरिमा आफूलाई पनि केही आइरहेको हुन्छ होइन।
आफूलाई पनि आयो
अनि नेपालमा त खास गरी अब यो प्राध्यापन क्षेत्रमा लाग्नेहरूको चाहिँ आर्थिक रूपमा चाहिँ नि धेरै एकदमै धेरै चाहिँ आम्दानी हुने क्षेत्र होइन नि त।
होइन,
त्यसो भएको हुनाले यो प्राध्यापन क्षेत्रमा लाग्नेहरूले चाहिँ नि अतिरिक्त आम्दानी गर्ने क्षेत्रहरू भनेको प्रकाशन होइन, किताबहरू लेख्ने यस्तो यस्तोबाट अथवा चाहिँ यो विभिन्न अनुसन्धानहरू गर्ने कन्सल्टेन्सी गर्ने भन्छ नि, योबाटै हो भने त्यसो। अब त्यसमा पैसा कहाँ हुन्छ त भन्दाखेरिमा चाहिँ नि जुन एप्लाइड भनिएका खालका अझ एक प्रकारले भन्यो भने एप्लाइड पनि नहुने कुनै प्रोजेक्ट अन्तर्गतका त्यसको रिपोर्ट चाहिँ नि सबमिट गर्ने यो खालका त्यस्ता त्यस्ता हुन्छन् नि। भनेपछि अब त्यता चाहिँ नि गर्नुपर्ने नै हुन्छ, त्यसो हुँदा गरेको पनि छ। तर त्यसमा पनि कुनै कुनै एकदमै एकदमै राम्रो मानिएका जस्तो भनौँ न, मैले चाहिँ यो पत्रकारको सुरक्षा जर्नलिस्ट सेफ्टीको क्षेत्रमा धेरैवटा रिसर्च गरेको छु र त्यो गरेको मध्ये त्यो हुँदै हुँदै गएर इन्सेप्सन कन्टेक्स्ट एनालाइसिसबाट सुरु गरेर नेपालको त्यो त्यसबाटै मेरो चाहिँ सम्पादनमा अर्को एकजना साथीसहित भएर गरेको, अनि रिसर्चको त टिमै पुरा छ त्यसमा। त्यो चाहिँ पुस्तकै निक्लेको छ र धेरै देशमा अहिले एकजनाले पिएचडी को लागि खोज्ने क्रममा चाहिँ नि 2016मा सरको त्यो निक्लेपछि त धेरैले त्यही अनुसार चाहिने गरेर छन् नि त्यो क्षेत्रमा रिसर्च भने नि। यो भनेको यसरी अन्तर्राष्ट्रिय रूपमा एउटा एकदमै उदाहरणीय रिसर्च पनि गरिएको पनि छ भने त त्यो सङ्ख्यामा त अझ त्यस्तै चाहिँ जुन एप्लाइड भन्न सकिने क्षेत्रको गरियो होला। तर सँगसँगै आनन्द आउने यतापट्टि यो चाहिँ नि सैद्धान्तिक अथवा अवधारणागत यस्तो बेसिक रिसर्च अथवा फन्डामेन्टल रिसर्च भनिन्छ तर त्यसमा फन्डिङ केही छैन।
बेसी बेसी
मैले पनि गर्दाखेरिमा चाहिँ पढाउने काम गरेर त्यस पछाडि रातारात भनौँ न सुती नसुती पुस्तकहरू लेखेर त्यस पछाडि दिन रात अब त्यो विश्वविद्यालयलाई दिनुपर्ने समय त दिनु पऱ्यो, त्यो बाहेकको समयहरूमा गरेर कन्सल्टेन्सी गरेर अनेक खालका रिसर्च होइन गरेर रिपोर्टहरू लेखेर अनेक गरेर गर्दा गर्दै पनि तर मैले अघि भने मेरो रुचि चाहिँ नि त्यता भएको हुनाले त्यो खालको पनि मैले गरेको छु। जस्तो संसारको साधारण ढाँचा अविच्छिन्न लागिरहेको हुनाले त्यो तहमा पुग्यो होइन। त्यस पछाडि गएर अरू पनि जस्तो स्थितिगत्यात्मक प्रगतिवादको क्षेत्रमा गरिएको कामहरू भयो, राज्य राष्ट्रको क्षेत्रमा गरिएको कामहरू भयो होइन, यी पनि चाहिँ नि यही कन्सेप्चुअल अथवा चाहिँ नि बेसिक रिसर्चहरूमा पर्ने हो। त्यसमध्ये खास गरी साधारणीकरण मोडल भयो, सञ्चार थ्योरी भयो, अनि अर्को चाहिँ नि यो जुन सञ्चारको भाट्टमीमांसा दार्शनिक सिद्धान्तीकरण भयो र त्यहाँ पनि एउटा चाहिँ सञ्चार ढाँचाको अभिनिर्माण जुन भयो, यी क्षेत्र चाहिँ त्यस्ता भए। त्यसो भएको हुनाले मैले चाहिँ के भने मेरो आफ्नो व्यावहारिक जीवनमा उपयोगिताको हिसाबले चाहिँ अब यो एप्लाइड रिसर्चको क्षेत्रहरू छन्, त्यसो भएको हुनाले काम गर्दा त त्यसमा आनन्द मान्नै पर्यो, त्यसो भएर त्यो पनि म आनन्दै मानेर गर्छु गर्नलाई। तर मलाई मेरो रुचिले चाहिँ बरु त्यसमा पैसा पनि नआए पनि होइन, त्यसमा समय धेरै लागे पनि पढ्न पनि कमले पढ्छन् होइन। अब त्यो त चाहिँ जाँदा अन्तर्राष्ट्रिय तहसम्म चाहिने जाने त्यसको फेरि चाहिँ सकारात्मक अथवा सबल पक्ष भयो, त्यो सबल पक्षहरू र यो चाहिँ नि दीर्घकालीन हुन्छ क्या। जति पनि हामीले अहिले सिद्धान्तहरू भनेर पढ्छौँ, दर्शनहरू भनेर पढ्छौँ, त्यो कुनै न कुनै बेलाका बेसिक वा फन्डामेन्टल रिसर्च नै हो नि त। भनेपछि त्यो हिसाबले चाहिँ नि दीर्घकालीन हिसाबले एउटा त सुखको अनुभूतिको हिसाबले चाहिँ स्वाभाविक रूपमा मलाई चाहिँ यो अवधारणागत अथवा सैद्धान्तिक दार्शनिक क्षेत्रमा गरिएको रिसर्चहरू त्यसले बढी आनन्द दिन्छ।
आनन्द दिन्छ। हजुर, अब म अन्तिम अन्तिमतर्फ पनि आइपुगेँ होइन। मलाई हजुरलाई के हजुरप्रति भनौँ न एउटा उत्सुकता जिज्ञासा छ भने हामी सबैले रिसर्च गर्छौँ प्राय, अघि पनि मैले भनिहालेँ, कोही विद्यार्थीको तहबाट रिसर्च गर्छ विश्वविद्यालय अन्तर्गत रहेर, कोही एउटा संस्थाको तहबाट गर्ला, कोही अब जस्तै अघि भनिहाल्नुभयो हजुरले पोलिसी रिसर्चदेखि रिसर्चका पनि डिफ्रेन्ट टाइप छन् होइन। यी सबैमा मान्छेले आफ्नो आफ्नो क्राइटेरियाभित्र रहेर रिसर्च गर्छ। विद्यार्थीले युनिभर्सिटी विश्वविद्यालयको तह अन्तर्गत रहेर गर्ला, तर सबैका रिसर्चहरू सिद्धान्त किन भन्न सक्दैनन्? हजुरको चाहिँ कसरी सिद्धान्त बन्यो?
अब यसमा अघि हामीले आज हाम्रो कुराकानीमा अनुसन्धानको कुरा गरे पनि मूलतः हामी चाहिँ समाज विज्ञानको अनुसन्धानमा कुरा गरिरहेका छौँ।
हजुर
यो एउटा डिस्क्लेमर भन्नु पर्ला। अहिले मैले अवसरहरूको कुरा गर्दाखेरि पनि नेचुरल साइन्सेसको जुन ल्याबमै रहेर गरिने, अहिले त हाम्रो नेपालमै पनि बायोटेक्नोलोजीको क्षेत्रमा होइन, फिजिक्सको क्षेत्रमा, केमिस्ट्रीको क्षेत्रमा, इन्डस्ट्रियल चाहिने प्रोडक्सनको क्षेत्रमा, हेल्थ इन्डस्ट्रीमा धेरै किसिमको रिसर्चहरू होइन, अब ल्याबहरूमा त्यो अवसरहरू पनि छन्, तर ज्यादा हाम्रो कुरा चाहिँ सोसल साइन्सेसमा भएको हुनाले त्यतातिरकोमा गएँ।
हजुर,
यो एउटा थप कुरा भयो। अब यो अनुसन्धानमा लाग्दाखेरिमा अनुसन्धानको अघि नै भने जस्तो एप्लाइड रिसर्च हो भने त त्यसको उद्देश्य नै तत्कालको जुन समस्या हो त्यसको समाधान गर्ने हुन्छ। यद्यपि धेरै अनुसन्धानहरू एउटै क्षेत्रमा भएपछि त्यो पनि जेनरलाइजेसन गर्दै होइन, एब्स्ट्राक्सन हुँदै फेरि त्यहाँ चाहिँ नि थ्योराइजेसन हुन नसक्ने होइन हुन्छ। तर बेसिक वा फन्डामेन्टल रिसर्चको त नलेज फर नलेज सेक होइन, ज्ञानका लागि ज्ञान भन्ने पनि कहिलेकाहीँ चलन छ। त्यो भएको हुनाले ज्ञानको जुनसुकै विधामा पनि एउटा सर्वोच्च प्राप्ति चाहिँ नि यो सिद्धान्तीकरण मानिन्छ कि सिद्धान्तको अभिनिर्माण गर्न सकियो भने। जस्तो सबै जो चाहिँ नि यो माउन्टेनियरिङमा लाग्नेहरू उनीहरू जो जो छ भने उसले चाहिँ नि साना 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 अरू हिमालहरू चढ्दै गयो भने यो चाहिँ सगरमाथा नचढ्दासम्म उसको चाहिँ नि पुरा हुँदैन भने जस्तै त्यस्तै जस्तो ज्ञानको क्षेत्रमा पनि अनुसन्धान गर्दाखेरिमा एकदम त्यसमा पनि ठुलो प्राप्ति भनेको चाहिँ सिद्धान्तको अभिनिर्माण र सिद्धान्तकारका रूपमा एउटा मान्यता पाउनु हो नै। तर सँगसँगै अघि नै मैले भने नि, मलाई बिएससी पढाउँदा एमएससी पढाउँदा कसरी मलाई पढाउने शिक्षकहरूले भन्नुहुन्थ्यो, मेरो प्राध्यापकहरूले भन्नुहुन्थ्यो भने जस्तै चाहिँ नि एमए पढ्दा पनि होइन, एमफिल पढ्दा पनि यो कुरा आयो होला, म होइन सबैलाई भने त्यो सबैलाई भनेकै भएर धेरैजना लाग्नलाई चाहिँ नि गाह्रो पनि भयो होला होइन, कोही कोहीलाई मात्रै त्यसमा चाहिँ नि चुनौती लिन मन लाग्छ नि त।
त्यो भनेको कुरा पनि हजुरलाई मात्र त भन्नु भएन र अरूलाई पनि भन्नुभयो।
त्यो उहाँहरूले भनेको चाहिँ यथार्थ थियो कि, किनभने सिद्धान्तको अभिनिर्माण भनेको सानो कुरा होइन। अब किनभने सिद्धान्तको चाहिँ त्यो ब्रोड बेस अफ एप्लिकेसन हुन्छ कि, भनेपछि एउटा सिद्धान्त निर्माण गर्नको लागि सयौँ वा हजारौँ चाहिने व्यवहारहरू को चाहिने अवलोकन, अध्ययन, पर्यवेक्षण गरिसकेर त्यसलाई चाहिँ विश्लेषण गरिसकेर त्यसलाई फेरि सामान्यीकरण हुँदै हुँदै होइन यसरी जानु पर्यो। भनेपछि त्यो गाह्रो पनि भएको हुनाले धेरै मान्छे लाग्दैन। अघि नै भन्यो कि एकातिर हेर्दा सैद्धान्तिक अथवा अवधारणागत रिसर्चहरू चाहिँ नि फिल्ड भन्दा पनि बढी तर्कसँग चाहिँ जोडिएको हुनाले यसो 20-50वटा चाहिने सामग्री हेरेर लेख्दा सजिलो हुन्छ कि भन्ने भ्रम पनि हुनसक्छ। तर त्यस्तो नभइकन त्यसमा चाहिँ ज्ञानको एउटा उच्चता, तार्किकताको पनि एउटा उच्चता, त्यस पछाडि गएर त्यसलाई प्रामाणिक गर्ने दर्शनका चाहिँ आफ्नै विधिहरू जुन छन् त्यसको आफ्नै जटिलता छ नि त, त्यो तहको चाहिने अध्ययनमा धेरै समय पनि लाग्छ। अब अघि नै भने जस्तो यतापट्टि त एप्लाइड रिसर्चमा त सामान्य कुरो जान्ने बित्तिकै उसले त्यसलाई प्रयोग गर्न सक्यो कि, जस्तो क्वेसनियर मात्रै भराउन जान्दछ भने अथवा कन्टेन्ट एनालाइसिसको कोडिङ मात्रै चाहिँ पनि सिक्यो भने पनि त्यत्तिकै तहको जागिरी पनि उसले पाइहाल्ने भन्ने हुन्छ क्या। तर अब यता त थ्योरिटिकल रिसर्चमा त थ्योरीमा त कुनै त्यस्तो जागिर सागिर भन्ने जस्तो हुँदैन, कसैले फेलोसिप दियो भने मात्रै। अब जस्तो मलाई पनि मेरो पिएचडी पछाडि हैन पोस्ट पिएचडी चाहिँ रिसर्च गर्ने बेलामा चाहिँ एउटा चाहिँ विश्वविद्यालयले भरतमुनि चेयर रिसर्च फेलोसिप भनेर दिएको हुनाले मलाई काम गर्न सजिलो भएको थियो। त्यसो भएको हुनाले मेरो जुन सन् 2014 मा निक्लेको पुस्तक छ theory and practice of communication Bharat Muni भन्ने, त्यो चाहिँ त्यही चाहिँ नि फेलोसिपको कारणले गर्दा जुन पोस्ट डक्टरल एउटा चाहिँ नि आउटपुटको रूपमा त्यो आयो नि। अब भनेको त्यो चिज पाउनलाई त्यो बेला गएपछि मैले पनि बल्ल पाएँ, जबकि आइएससी गर्ने बित्तिकै एप्लाइड रिसर्चमा चाहिँ नि आइएससी गरेर बसेकै बेलामा चाहिँ नि काम पाएको थिएँ भने यो यतापट्टि बेसिक वा फन्डामेन्टल रिसर्चमा चाहिँ अलिकति चाहिँ आर्थिक चाहिँ मद्दत पाउनको लागि, फेलोसिप पाउनको लागि पिएचडी पनि सकिसकेपछि बल्ल अवसर पाएँ, अथवा कसैले पिएचडीमासम्म पाउनुभयो होइन। भनेपछि त्यसमा चाहिँ आर्थिक रूपले होइन
त्यो फेलोसिप पाउनको लागि पनि के कसरी फेलोसिप चाहिँ कसरी पाइन्छ?
फेलोसिप त फेलोसिपका दुईवटा तरिका हुन्छ। एउटा भनेको चाहिँ जो फेलोसिप दिने हो उसले खोलेको बेलामा एप्लाई गर्ने, अथवा अर्को भनेको चाहिँ जसले दिने हो उनीहरूमध्ये कैयौँ सबै खोल्दैनन्, कैयौँले चाहिँ पात्रता चाहिँ यस्तो खालको पाए हुन्थ्यो भनेर खोजिरहेको हुन्छ।
ए हो, मैले त्यही खोज्छु न मैले।
मेरोमा चाहिँ नि के भने विश्वविद्यालय स्वयं त्यो विश्वविद्यालय त्यसका चाहिँ भाइस चान्सलर स्वयं चाहिँ यस्तो चाहिँ व्यक्तिको खोजीमा हुनुहुन्थ्यो र मेरो एउटा यो सञ्चार योग भन्ने चाहिँ रिसर्च आर्टिकल सन् 2010 मा निक्लेको चाइना मिडिया रिसर्च भन्ने अमेरिका र चीनबाट त्यो चाहिँ निक्लिने सिमुल्टेनियसली निक्लिने जुन जर्नल छ त्यो जर्नलमा निक्लेको लेख पढेपछि उहाँलाई चाहिँ ओहो ल हामीले खोजेको मान्छे यस्तो हो भनेर त्यसरी चाहिँ मलाई सम्पर्क उहाँहरूले गर्नुभएको थियो। भनेपछि कतिपय अवस्थामा सम्बन्धित संस्थाहरूले चाहिँ नै अफर गर्ने भन्ने पनि हुन्छ, तर त्यो भनेको असाध्यै कम हुन्छ। धेरै जसो भनेको चाहिँ पोजिसनहरू खुलिरहेका हुन्छन् कि, अनि खुल्दाखेरिमा आफूले चाहिँ नि त्यसमा एप्लाई गर्ने, कम्पिटिसन गर्ने अनि पाउने हो। जे गरेर पाए पनि मैले भन्नु खोजेको चाहिँ यो जुन बेसिक रिसर्चमा चाहिँ नि कम मान्छेहरू लाग्नुको कारण भनेको एउटा यो दुरूह पनि छ, गाह्रो छ, अर्को यसले धेरै समय चाहिँ नि माग्दछ, अर्को यसले चाहिँ नि के गर्छ भन्दाखेरिमा चाहिँ नि जुन आर्थिक लाभको पाटो त्यसमा चाहिँ नि त्यति धेरै छैन। खास गरी हाम्रो जस्तो देशमा त झन् कम छ होइन, अरू देशमा कहीँ चाहिँ यो क्षेत्रमा पनि अलिअलि छुट्याउँ है भनेर बजेट छुट्याएका हुन्छन्। अब यो कारणले गर्दाखेरिमा मानिसहरू चाहिँ नि त्यसमा चाहिँ नि कम लाग्छन्। अब कम लाग्ने नै कम भएपछि त्यसमा चाहिँ नि हुने त कम हुने भयो। अनि अर्को कुरा बनिसक्यो, काम पनि सक्यो, उसले एउटा चाहिँ केही प्रस्तुत गर्यो भने गइसके पछाडि त्यसको जुन चाहिँ नि पियर रिभ्यू प्रोसेस हुन्छ, जर्नलमा छापिने प्रोसेस हुन्छ, त्यस पछाडि कन्फरेन्स सेमिनारहरूमा चाहिँ त्यो आफूले प्रस्तुत गर्ने मात्रै होइन कि अरूले पनि प्रस्तुत गर्ने, अनि अरूले चाहिँ नि पिएचडीका क्रममा अथवा अरू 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 चिजमा चाहिँ त्यसलाई चाहिँ एउटा थ्योरिटिकल फ्रेमवर्कको रूपमा प्रयोग गरिदिने कुराहरू हुन्छ। त्यसमा पनि धेरै सघनतापूर्वक त्यो जान्छ हैन। यतापट्टि जस्तो एप्लाइड फिल्डको भयो भने चाहिँ नि कसैले प्रश्न गर्यो भने पनि यसको प्रामाणिकता के हो भनेर गर्दाखेरिमा त्यहाँ त चाहिँ नि इम्पाइरिकल इभिडेन्स दिन सकिने जति सम्भावना हुन्छ नि। अब यो कन्सेप्चुअल अथवा चाहिँ थ्योरिटिकल रिसर्चमा चाहिँ नि त्यो नभइकन फेरि त्यो कन्सेप्ट अनि फेरि कन्स्ट्रक्ट होइन, फेरि चाहिँ लजिक, त्यसको नै बढी चाहिँ नि भूमिका हुन्छ। त्यसो भएको हुनाले यो पियर रिभ्यू प्रोसेस र पब्लिकेसन प्रोसेस अनि यसको चाहिँ नि मेन स्ट्रिमिङ भन्छ नि, मूल प्रवाहमा जाने कुरा पनि अलि धेरै चुनौती भएको हुनाले सबैको सिद्धान्त भन्न नसकेको हो। तर अब मेरो लागि चाहिँ सुखद समयको कुरो चाहिँ के रह्यो भने जो धेरै कम मान्छेहरू लाग्ने जुन क्षेत्र हो त्यो क्षेत्रमा मलाई रुचि पनि भयो, चुनौती लिन मन पनि भयो र काम गर्दै जाँदाखेरिमा त्यसले एक प्रकारले आफै आफै बाटो बाटो लिँदै लिँदै गएर अनुसन्धानको त्यो क्षेत्रमा पनि यता एप्लाइड रिसर्चमा पनि थुप्रै काम गर्न मौका पाइयो होइन। अब नेपालको संस्थाहरू, विदेशी संस्थाहरू, संयुक्त राष्ट्रसङ्घीय निकायहरू होइन, यस्ताका लागि पनि काम गर्ने त्यता पनि अवसर भयो। एकदमै इन्डस्ट्री भन्छ नि, इन्डस्ट्रीदेखि लिएर अब चाहिँ नि संस्थागत स्वरूपमा रहेकाहरूदेखि लिएर अनि प्राज्ञिक क्षेत्रहरूदेखि लिएर विभिन्न क्षेत्रमा काम गर्ने त्यता पनि अवसर प्राप्त भयो भने यतापट्टि यो चाहिँ बेसिक रिसर्चमा पनि काम गर्ने अवसर चाहिँ प्राप्त भयो। मैले त्यही भन्छु कि अब जसलाई आफ्नो रुचि जता छ त्यो रुचिलाई चाहिँ रुचिलाई व्यवस्था गर्नु हुँदैन, मार्नु हुँदैन। अब मैले नै मानु यतापट्टि एप्लाइड रिसर्च गर्दाखेरिमा चाहिँ पारिश्रमिक राम्रो आउने रहेछ, बेसिक रिसर्चमा कसैले वास्तै गर्दो रहेछ भनेर त्यो काम छोडेको भए जुन अन्तर्राष्ट्रिय तहसम्म जुन काम गयो नि त्यो त जाने थिएन नि त।
सिद्धान्त बन्ने।
त्यसो भए गरेँ मैले के भने आफ्नो न्यूनतम जुन चाहिँ उपार्जनको लागि चाहिँ जागिर गरेँ होइन, किताब लेखेँ, रिपोर्ट लेखेँ अथवा विभिन्न रिसर्चहरू पनि गरेँ, तर ती सबैबाट बरु नसुतेरै भए पनि केही समय निकालेर यो चाहिँ बेसिक रिसर्चको क्षेत्रमा पनि केही काम गरेँ। अब अलिकति आफूलाई रुचि छ भने चाहिँ मानिसले त्यो अनुसारबाट केही दुःख कष्ट खप्नु पनि तयार चाहिँ हुनुपर्दो रहेछ, हुनुपर्छ भन्छु।
हवस् त, यहाँलाई समय र संवादको लागि। हामी यो आज अनुसन्धान पद्धतिको बारेमा चाहिँ विभिन्न विषयमा हामीले उहाँ हाम्रो डाक्टर निर्मलमणि अधिकारीसँग छलफल गऱ्यौँ। अब हामी पुनः फेरि यसै श्रृङ्खलालाई चाहिँ कन्टिन्यू राख्दै योभन्दा पछाडिको एपिसोडमा चाहिँ हामी अन्य सन्दर्भ लिएर, रिसर्चसँगै अन्य सन्दर्भ लिएर उपस्थित हुनेछौँ। अहिलेको लागि म बिदा चाहन्छु। हस्त, धन्यवाद।
यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। फेरि फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्सक्राइब गरेर घन्टी बजाइदिनुहोला।